त आजको क्लास छ संयुक्त राष्ट्र सङ्घ र यसका विस्तृत संस्थाहरू भन्ने छ। अब हामी सिम्पल भाषामा यसलाई अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घ पढ्नुभन्दा पहिले हामीले यसको अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घ कसरी फर्मेसन भयो, अर्थात् संयुक्त राष्ट्र सङ्घ कन्सेप्ट चाहिँ कसरी आयो भन्ने टाइपको क्वेसन हामीले अलिकति बुझ्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो संयुक्त राष्ट्र सङ्घ हुनुभन्दा अलि थोरै अगाडिको ब्याकग्राउन्ड चाहिँ भन्छु मैले। हजुरहरूले अलिकति संयुक्त राष्ट्रसङ्घभन्दा अगाडिको ब्याकग्राउन्ड चाहिँ सुन्नुहोस्। जस्तै सर्वप्रथम सन् 1914देखि सन् 1919मा के भयो? प्रथम विश्वयुद्ध भयो। अर्थात् चाहिँ सर्वप्रथम हाम्रो अस्ट्रिया, हेर्नुहोस् त, अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड र उनकी श्रीमती सोफिया चोटकी सर्बियाको राजधानी, हेर्नुहोस् त, अस्ट्रियाका राजकुमार कहाँ गए? सर्बियाको राजधानी सेराजोभो अर्थात् चाहिँ सेराजाभो घुम्न गएका थिए। अर्थात् चाहिँ यो प्रथम विश्वयुद्ध थोरै चाहिँ कहानी भन्छु म तपाईँहरूलाई। अर्थात् चाहिँ अस्ट्रियाका राजकुमार र रानी, हेर्नुहोस् त, राजकुमार आर्कड्युक फर्डिनान्ड र उनकी श्रीमती सोफिया चोटकी, अर्थात् तपाईँ लेख्न पर्दैन, ब्याकग्राउन्ड मात्रै मैले भन्छु, यो चाहिँदैन तपाईँहरूलाई। सर्बियाको राजधानी सेराजोवा भनेर घुम्न गए। त्यसै जाने क्रममा सर्बियामा एउटा ब्ल्याक ह्यान्ड नामक संस्था, हेर्नुहोस् त, ब्ल्याक ह्यान्ड नामक संस्थाका एकजना सदस्य अर्थात् चाहिँ विद्यार्थी भनिन्छ ग्राभिल्लो प्रिन्सिप, अर्थात् चाहिँ ग्राभिल्लो प्रिन्सिप भन्ने व्यक्तिले के गरे? राजकुमार र रानीको, अस्ट्रेलियाका राजकुमार रानीको हत्या गरिदिए। हत्या गरिसकेपछि सन् 1914मा त्यसले 24 घन्टाको अल्टिमेटम राखेर अस्ट्रियाले सर्बियामाथि किन मेरो राजा अर्थात् चाहिँ राजकुमार रानीको हत्या भयो, तुरुन्त चाहिँ स्पष्टीकरण चाहियो भनेर स्पष्टीकरण सोधिसकेपछि उसले 24 घन्टासम्म कुनै पनि जवाब चाहिँ फिर्ता गरेन। अर्थात् चाहिँ फिर्ता नगरिसकेपछि सन् 1914बाट अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्यो। अर्थात् चाहिँ अस्ट्रियाले सर्बियामाथि आक्रमण गरिसकेपछि प्रथम विश्वयुद्धको के भयो? जुलाई 28बाट प्रथम विश्वयुद्ध सुरुवात भयो। अर्थात् चाहिँ प्रथम विश्वयुद्ध सुरुवात भइसकेपछि प्रथम युद्ध 1561 दिन सञ्चालन भयो। त्यसपछि सन् 1900 कतिमा 19मा गएर प्रथम विश्वयुद्ध नोभेम्बर 1मा अन्त्य भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ प्रथम विश्वयुद्ध अन्त्य भइसकेपछि सन् 1919मा, अर्थात् चाहिँ सन् 1919मा एउटा भर्सेलिसको सन्धि भयो। अर्थात् चाहिँ प्रथम विश्वयुद्धमा अस्ट्रिया, हङ्गेरी, बुल्गेरिया, टर्की एकातिर भयो भने अन्य देशहरू अर्कातिर होइन भएर दुई ध्रुवीकरण भएर एउटा प्रथम विश्वयुद्ध सञ्चालन भयो। प्रथम विश्वयुद्ध नेपालले बेलायततिर सपोर्ट गर्यो अर्थात् अङ्ग्रेजतिर सपोर्ट गर्यो भन्ने टाइपको हामीले विश्वयुद्धतिर पढ्छौँ। यो सिम्पल्ली ब्याकग्राउन्ड भयो। अर्थात् चाहिँ यति प्रथम विश्वयुद्ध सञ्चालन भइसकेपछि सन् 1920मा एउटा भर्सेलिसको सन्धि भयो। अर्थात् चाहिँ जर्मनको नराम्रो व्यवहार के अरे हार भयो। अर्थात् चाहिँ जर्मनको नराम्रो हार भइसकेपछि भर्सेलिसको सन्धि भन्ने सन् 1919 जुन 28मा भर्सेलिसको सन्धि, अर्थात् चाहिँ फ्रान्सको पेरिसबाट 19 माइल टाढा रहेको फ्रान्सका राजाले बनाएको दरबार भर्सेली दरबारमा एउटा भर्सेली सन्धि भयो। त्यो भर्सेली सन्धिले के गर्यो भनेदेखि अर्थात् चाहिँ प्रथम विश्वयुद्ध अर्थात् चाहिँ जर्मनलाई अर्थात् सीमित पारेर अर्थात् चाहिँ जर्मनले विभिन्न किसिमका सेनाहरू कटौती गर्नुपर्ने, उसले पाएको त्यतिखेर चाहिँ युद्ध गर्दाखेरि पाएको भूमा चाहिँ गुमाउनु पर्ने, उसले अन्तर्राष्ट्रिय क्षेत्रबाट अर्थात् अन्य देशबाट हात हतियारहरू चाहिँ खरिद गर्न नपाउने भन्ने जस्ता विभिन्न सूत्रे माग राखेर एउटा भर्सेलिसको सन्धि गरियो। भर्सेलिसको सन्धिपछि जर्मनको अपमान हार भयो। अर्थात् अपमान हार भइसकेपछि जर्मनलाई एउटा के भयो, धेरै आफ्नो शक्ति स्रोत चाहिँ गुमाउनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि प्रथम विश्वमा जर्मनले धेरै हार बेहोर्यो। त्यो हार बेहोरिसकेपछि फ्रान्सको भर्सेलिस भन्ने के अरे दरबारमा भर्सेलिसको सन्धि भयो। त्यो भर्सेलिसको सन्धिले के गर्यो, जर्मनलाई अर्थात् चाहिँ सन्धि बनायो। सन्धि सम्पन्न भइसकेपछि जर्मन के भयो, त्यहाँबाट प्रथम विश्वयुद्धको अन्त्य भएको घोषणा भयो। प्रथम विश्वयुद्ध अन्त्य घोषणा भइसक्यो, विश्वव्यापी शान्ति कायम गर्ने लक्ष्यले भन्ने टाइपको एउटा घोषणापत्र जारी गर्यो। अर्थात् चाहिँ त्यो सन्धि 20 वर्षको लागि जारी गर्यो। अर्थात् चाहिँ 20 वर्षको लागि भर्सेलिसको सन्धि 1919मा जारी गर्यो। त्यो जारी गरिसकेपछि अब 1919मा जारी भएको भर्सेलिसको सन्धिको मिति कति छ, 20 वर्षको छ। अर्थात् चाहिँ 20 वर्ष भर्सेलिसको सन्धि जारी भइसकेपछि अब त्यो भर्सेलिसको जारीपछि जर्मनमा जर्मन सम्राट अर्थात् चाहिँ हिटलरको उदय हुन्छ। त्यस्तै इटालीमा मुसोलिनी भन्ने व्यक्तिको चाहिँ उदय हुन्छ र जर्मन र इटालीमा के भन्छौँ अटोक्रेटिक शासकहरू जन्म हुन्छ। उनीहरूले नाजीवाद र फाँसीवादको सिद्धान्त चाहिँ प्रतिपादन गर्छन्, अर्थात् चाहिँ पार्टीहरू खोलेर त्यो अनुसार चाहिँ आफ्नो शासन सत्ता सञ्चालन गर्छन्। अर्थात् चाहिँ क्रूर शासकको रूपमा चाहिँ जर्मन शासक हिटलर र मुसोलिनीहरू उदाउँछन्। त्यो उदाइसकेपछि जर्मनले के गर्छ, 19मा भएको भर्सेली सन्धि तोड्न चाहन्छ, अर्थात् चाहिँ 20 वर्षमा तोड्न चाहेन। अर्थात् चाहिँ जर्मन शासकले हिटलरले म अब यो सकिने बित्तिकै एउटा केही न केही कदम चाल्छु, म देशको लागि अर्थात् जर्मनको लागि धेरै चाहिँ क्षति बेहोरियो भनेर रिस साध्छन्। रिस साधिसकेपछि त्यो भर्सेलीको सन्धि अनुरूप एउटा चाहिँ लिग अफ नेसन भन्ने युएन भन्ने संस्थाको जन्म हुन्छ। हेर्नुहोस् त, यो लिग अफ नेसन पनि तपाईँले पढ्न पर्ने, सिम्पल भन्छु, 1920 जनवरी 10मा सिम्पल्ली फर्मेसनको भाषामा एउटा लिग अफ नेसन भन्ने संस्थाको जन्म हुन्छ। अर्थात् चाहिँ विश्वव्यापी शान्ति कायम गराउने भनेर चाहिँ एउटा लिग अफ नेसन भनेर सन् 1920 जनवरी 10मा लिग अफ नेसनको स्थापना हुन्छ। हो, त्यो लिग अफ नेसनको अवधारणा पेश गर्ने तत्कालीन अमेरिकी राष्ट्रपति थिए वुड्रो विल्सन। अर्थात् चाहिँ वुड्रो विल्सनले अब हामीले विश्वव्यापी शान्ति कायम गर्नको लागि अर्थात् चाहिँ यसो युद्ध गरेर हुँदैन, हामीले विश्वव्यापी भाइचारा र शान्ति स्थापना गर्नुपर्छ भन्ने टाइपले के गरे, लिग अफ नेसनको अवधारणा पेश गरे, अर्थात् चाहिँ स्थापना भनेर अवधारणा पेश गरे। त्यही वुड्रो विल्सनको अवधारणा बमोजिम सन् 1920 जनवरी 10मा के भयो, वुड्रो विल्सन भन्ने एउटा चाहिँ विद्वानको अवधारणामा आधारित रहेर लिग अफ नेसनको स्थापना भयो। तर उनी अमेरिकी सिनेटका सदस्य थिए वुड्रो विल्सन, तर उनले त्यो आफ्नो देशको संसदबाट त्यो आफूले चाहिँ लिग अफ नेसनको सदस्यता प्राप्त गर्ने कार्य अगाडि बढाउन सकेनन्, अर्थात् चाहिँ अमेरिकालाई सफलता दिलाउन सकेनन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ लिग अफ नेसनको सदस्यता अमेरिका थिएन भनिन्छ। भन्न खोजेको लिग अफ नेसनको सदस्यता अमेरिका रहेन। त्यो अमेरिका नभइसकेपछि लिग अफ नेसनको औचित्य त्यस्तो रहेन, स्थापना चाहिँ भयो सन् 1920 जनवरी 10मा। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसलाई के भनिन्छ हेर्नुहोस् त, चाइल्ड अफ वार भनिन्छ, अर्थात् चाहिँ युद्धको बच्चा भनेर लिग अफ नेसनलाई चिनिन्छ। अर्थात् चाहिँ 1920 जनवरी 10मा भएको एउटा संस्था छ लिग अफ नेसन, त्यसलाई के भनेर चिनिन्छ, चाइल्ड अफ वार भनेर चिनिन्छ हामी। यो पनि तपाईँले पढ्न पर्दैन, ब्याकग्राउन्डमा चाहिँ बुझ्नुहोस्। अर्थात् चाहिँ सुरुवाती चरणमा यो स्थापना हुँदा 43वटा देश थियो लिग अफ नेसन स्थापना हुँदाखेरि यसको अवधारणा वुड्रो विल्सन, अमेरिका राष्ट्रपति वुड्रो विल्सनले पेश गरे र यो सन् 1946मा आएर विघटन भएको छ। यो कतिवटा देश भनेपछि 64वटा देश सन् 1937मा हुँदाखेरि 64वटा देश पुगेको, अन्तिममा विघटन हुँदाखेरि 26वटा देशमा आएर विघटन भएको छ सन् 1946मा। ठिक छ, यो भनेको संयुक्त राष्ट्रसङ्घभन्दा पहिलेको एउटा चाहिँ यसको जननीको रूपमा एउटा संस्थाको स्थापना भएको छ। यसै हुने क्रममा जर्मन शासक अघि भने नि मैले हिटलरले आफ्नो त्यो चाहिँ भर्सेली सन्धि चाहिँ कुरिरहेका हुन्छन्। भर्सेली सन्धि कुरिसकेपछि उनले सन् 1939मा जब भर्सेलीको सन्धि हेर्नुहोस् त जुनमा 19मा भर्सेली सन्धि 28मा भर्सेलीको सन्धि सकिन्छ, त्यसपछि लगत्तै जर्मनले हेर्नुहोस् त जर्मनले के गर्छ, द्वितीय विश्वयुद्धको सुरुवात गर्छ। हेर्नुहोस् त जर्मनले द्वितीय विश्वयुद्धको सुरुवात गर्छ। ठिक छ, द्वितीय विश्वयुद्धका अर्थात् चाहिँ शासक अर्थात् चाहिँ उनलाई नै प्रमुख त्यहाँको द्वितीय विश्वयुद्धको अर्थात् सुरुवात गर्ने प्रमुख चाहिँ कारक तत्त्व त्यही भर्सेली सन्धिलाई तोड्नको लागि या तोडिसके सकिसकेपछि जर्मन शासक हिटलरले के गर्छन्, द्वितीय विश्वयुद्धको सुरुवात गर्छन्, अर्थात् चाहिँ पोल्यान्डमाथि आक्रमण गर्छन् उनले सुरुमा। ठिक छ, त्यही भएको कारणले गर्दा त्यहाँ सन् 1939 सेप्टेम्बर 1बाट द्वितीय विश्वयुद्धको सुरुवात हुन्छ र सन् 1945 सेप्टेम्बर 2 सम्म करिब 6 वर्षमा द्वितीय विश्वयुद्ध सुरुवात हुन्छ। हो, विश्वमा सन् 1920मा लिग अफ नेसन चाहिँ विश्वव्यापी स्थापना कायम गर्ने भनेर विश्वव्यापी रूपमा लिग अफ नेसनको राष्ट्रसङ्घको स्थापना भयो। तर त्यो संस्थाले द्वितीय विश्वयुद्ध अर्थात् चाहिँ सन् 1939 सेप्टेम्बर 1मा जर्मनले हेर्नुहोस् त पोल्यान्डमाथि आक्रमण गर्दाखेरि समेत उसले कार्य गर्न सकेन। विश्वव्यापी अर्थात् चाहिँ द्वितीय विश्वयुद्ध अर्थात् विश्वमा अब युद्ध नगर्ने गरी स्थापना भएको संस्थाले द्वितीय विश्वयुद्ध हुँदा समेत चाहिँ आफ्नो कार्य प्रारम्भ अर्थात् सफलतापूर्वक सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यसको औचित्यमा प्रश्न खडा भयो। यसको प्रश्नमा औचित्य खडा भइसकेपछि बल्ल अहिले हामीले पढ्ने युएनओ अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको के भयो, अवधारणा अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको अवधारणा पारित भयो, अर्थात् चाहिँ अवधारणा आयो। हो, यो संयुक्त राष्ट्रसङ्घको अवधारणा आउने क्रममा विभिन्न क्रममा यही विश्वयुद्ध सुरु भयो। विश्वयुद्ध सुरु भइसकेपछि अमेरिका, बेलायत लगायतका विभिन्न देशहरूले यसप्रति चासोले चासो लिइसकेपछि यसको अवधारणा अगाडि बढ्यो। अगाडि बढिसकेपछि यो संयुक्त राष्ट्रसङ्घको स्थापना हुने क्रममा विभिन्न ठाउँमा बैठकहरू भए। अर्थात् चाहिँ स्थापना हुनुभन्दा पहिले 8वटा बैठकहरू सञ्चालन भएका थिए। त्यसमध्ये पहिलो बैठक हामीले इम्पोर्टेन्ट भन्छौँ, एउटा छ एटलान्टिक चार्टर। हेर्नुहोस् त, एटलान्टिक चार्टर भन्ने छ, एउटा पहिलो बैठक थियो एटलान्टिक चार्टर। हामी सबै पढ्दैनौँ। एटलान्टिक चार्टर भन्ने एउटा महत्त्वपूर्ण घोषणापत्र छ। अर्थात् चाहिँ एटलान्टिक समुद्रमा गएर अमेरिकी राष्ट्रपति एफडी रुजवेल्ट अर्थात् चाहिँ बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल दुईजना व्यक्तिहरू गएर यो एटलान्टिक चार्टरमा हस्ताक्षर गरेका थिए। अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घ भन्ने छुट्टै अर्को राष्ट्रसङ्घभन्दा अर्को संस्था हामीलाई आवश्यक छ भनेर अवधारणा अर्थात् चाहिँ मस्यौदा गरिएको भन्छ। यसलाई चाहिँ मस्यौदा गरिएको भन्छ, अर्थात् चाहिँ मस्यौदा गरिएको अर्थात् संयुक्त राष्ट्रसङ्घको नामाकरण गरिएको पनि भन्छ। मस्यौदा नामाकरण गरिएको, नामकरण गरिएको यो सम्मेलन भएको थियो सन् 1941 अगस्त 14मा। पहिलो सम्मेलन अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको अवधारणा पारित गर्ने पहिलो सम्मेलन एटलान्टिक चार्टर थियो भने यसपछि वार्सा एटलान्टिक हुँदै विभिन्न चाहिँ सन्धि हुँदै अन्तिममा एउटा आठौँ सम्मेलन हुन्छ। अर्थात् चाहिँ आठौँ सम्मेलनले सान फ्रान्सिस्को घोषणापत्र भन्छ। सान फ्रान्सिस्को घोषणापत्र भन्छ, अर्थात् चाहिँ सान फ्रान्सिस्को घोषणापत्र भन्छ। यो सन् हेर्नुहोस् त, सन् 1900 अप्रिल 25 देखि जुन 26 सम्म जारी हुन्छ। अर्थात् चाहिँ हेर्नुहोस् त, तपाईहरुलाई अब संयुक्त राष्ट्रसङ्घको स्थापना हुने क्रममा अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना हुने क्रममा अब के हुन्छ भनेदेखि पहिला एटलान्टिक चार्टरको घोषणापत्र जारी हुन्छ। अर्थात् चाहिँ अमेरिकी राष्ट्रपति एफडी रुजवेल्ट र तपाईको बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल बीच एटलान्टिक समुद्रमा गएर अर्थात् एउटा जहाजमा सन्धि महासन्धि गर्छन् उनीहरूले। दुई व्यक्तिहरूले एउटा एटलान्टिक चार्टर अर्थात् चाहिँ विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुपर्छ भनेर यही अवधारणा पेश गर्छन्। अर्थात् चाहिँ एफडी रुजवेल्टले त्यो रुजवेल्टले पेश गरेको अवधारणामा सन् 1941 मा उनले पेश गरेको अवधारणामा बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले हस्ताक्षर गर्छन्। त्यसपछि एटलान्टिक चार्टर सम्पन्न हुन्छ। अर्थात् चाहिँ एटलान्टिक चार्टर यसलाई चाहिँ मस्यौदा गरिएको अर्थात् नामाकरण गरेको भन्छ। यो चार्टर भनेको सन् 1941 अगस्त 14मा भयो। त्यसै गरी अर्को आठौँ, यो बिचमा विभिन्न श्रृङ्खलाहरू जारी हुन्छन्, हामीले बिचको धेरै पढ्दैनौँ अहिले। अन्तिम भनेको सान फ्रान्सिस्को घोषणापत्र अर्थात् चाहिँ यो इम्पोर्टेन्ट छ। संयुक्त राष्ट्रसङ्घको नामाकरण कुन सम्मेलनले गर्यो भनेपछि एटलान्टिक चार्टरले भन्नुपर्ने हुन्छ तपाईँहरूले। अर्थात् चाहिँ स्थापना गरेको अर्थात् चाहिँ वैधानिकता संयुक्त राष्ट्रसङ्घको स्थापना गरेको सम्मेलन कुन हो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले सान फ्रान्सिस्को घोषणापत्र भनेर पढ्न पर्छ। अर्थात् चाहिँ सन् 1945 अप्रिल 25 देखि जुन 26 मा के भएको छ? सान फ्रान्सिस्को घोषणापत्र जारी भएको छ। यसलाई नै संयुक्त राष्ट्रसङ्घको के मानिन्छ? अर्थात् चाहिँ स्थापना भएको सम्मेलन मानिन्छ। यो दुईवटा घोषणापत्र एकदम इम्पोर्टेन्ट छ। यो दुईवटा घोषणापत्र तपाईँले पढिसकेपछि अब हामी संयुक्त राष्ट्रसङ्घतिर जाउँ। अर्थात् चाहिँ सान फ्रान्सिस्को घोषणापत्र सन् 1945 अप्रिल 25 देखि जुन 26 सम्म लामो सम्मेलन भएको छ। अर्थात् चाहिँ घोषणापत्र जारी गर्ने प्रक्रिया सम्पन्न भएको छ। यसलाई नै संयुक्त राष्ट्रसङ्घको आधार सम्मेलन मानिन्छ, अर्थात् स्थापना भएको आधार सम्मेलन मानिन्छ। अब जसलाई चाहिँ अवधारणा प्रस्ताव अर्थात् चाहिँ युएनओको अवधारणा पेश गर्ने भन्छ, अवधारणाकर्ता तत्कालीन अमेरिकी राष्ट्रपति एफडी अर्थात् चाहिँ तपाईँहरूले नेपालीमा लेख्दै एफडी रुजवेल्ट, एफडी रुजवेल्ट। हेर्नुहोस् त, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको अवधारणाकर्ता भनेर बुझ्नु। अब तपाईँलाई वुड्रो विल्सन भनेर झुक्याइदिन सक्छ। वुड्रो विल्सन भनेको अघि मैले ब्याकग्राउन्डमा भनिसकेँ, वुड्रो विल्सन भनेको सन् 1920 जनवरी 10 मा संस्थापन गरेको अर्थात् चाहिँ स्थापना भएको अर्को वाइल्ड अफ चार भन्छ, के अरे चाइल्ड अफ वार भन्ने नामले चिनिने राष्ट्रसङ्घ लिग अफ नेसन हुन्छ, त्यसकै अवधारणा वुड्रो विल्सन हो। हामीले त्यो लिग अफ नेसन पढ्न पर्दैन, त्यही भएको कारणले हामीले अब यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अवधारणाकर्ता एफडी रुजवेल्ट हुन्छ। अर्थात् संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको? हेर्नुहोस् त, 50 सदस्य राष्ट्रद्वारा, 50 सदस्य राष्ट्रद्वारा, 50 सदस्य राष्ट्रद्वारा हामीले के भन्यौँ अघि चाहिँ सान फ्रान्सिस्को घोषणापत्र भन्यौँ नि, हो त्यही सान फ्रान्सिस्को घोषणापत्र सन् 1945 जुन 26 मा यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा घोषणा हुन्छ। त बडापत्र घोषणा हुन्छ। 50 राष्ट्रले के गर्छन्? 50 राष्ट्रले घोषणापत्रमा के गर्छन्? साइन गर्छन्, अर्थात् चाहिँ सम्झौता गर्छन्, जसलाई चाहिँ सान फ्रान्सिस्को घोषणापत्र मैले भनिसकेँ अगाडि। अब 51 राष्ट्र भनेर हामीले पोल्यान्डलाई लिन्छौँ। 51 राष्ट्र भनेको पोल्यान्ड, हेर्नुहोस् त, पोल्यान्डले 51 राष्ट्रको रूपमा सन् 1945 यो सान फ्रान्सिस्को घोषणापत्र जारी भइसकेपछि पनि अक्टोबर 15मा आएर म पनि संयुक्त राष्ट्रको बडापत्रमा हस्ताक्षर गर्छु, अर्थात् चाहिँ सदस्य राष्ट्र बन्छु भनेर तपाईँले के गर्छ? सहभागिता जनाउँछ। र 51 राष्ट्रको रूपमा पोल्यान्डले सन् 1945 अक्टोबर 15मा के गर्छ? हस्ताक्षर गर्छ। त्यसपछि 52 राष्ट्र छ ग्रिस, हेर्नुहोस् त, 52 राष्ट्र ग्रिस, 52 राष्ट्रको रूपमा ग्रिस छ। हेर्नुहोस् त, 52 राष्ट्रको रूपमा ग्रिस, अर्थात् चाहिँ तपाईहरुलाई संस्थापक राष्ट्र कति भन्ने टाइपको क्वेसन आयो, अर्थात् चाहिँ स्थापना गर्ने राष्ट्र भने 50वटा राष्ट्र भनेर चाहिँ बुझ्ने, 51 आइदिएन भनेदेखि अर्थात् चाहिँ बडापत्रमा अन्तिम हस्ताक्षर गर्ने राष्ट्र, अर्थात् चाहिँ कति राष्ट्रद्वारा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरिएको थियो भन्ने टाइपको क्वेसन आयो भने 50 लगाउने, अर्थात् चाहिँ यो सन् 1945 जुन 26मा हस्ताक्षर गर्ने राष्ट्र 50वटा सुरुमा। त्यसै गरी सन् 1900 अर्थात् चाहिँ यो 45 पछि 1945 अक्टोबर 15मा पछि पोल्यान्ड 51 राष्ट्रको रूपमा पोल्यान्ड सहभागी हुन्छ। हेर्नुहोस् त, पोल्यान्ड सहभागी हुन्छ, जसको कारणले गर्दा 51 राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा के गर्छन्? हस्ताक्षर गर्छन्। र 52 राष्ट्र हुन्छ बडापत्रमा हस्ताक्षर गर्ने ग्रिस। यसपछि यो ग्रिसले हस्ताक्षर गरिसकेपछि, सरी पोल्यान्डले हस्ताक्षर गरिसकेपछि सन् 1945, हेर्नुहोस् त, सन् 1945 अक्टोबर 24मा बल्ल यही बडापत्र माथि हस्ताक्षर भएको बडापत्र छ नि जुन 26मा, यही बडापत्र संयुक्त राष्ट्रसङ्घको हस्ताक्षर भएको जुन 26मा भएको बडापत्र कहिले कार्यान्वयन हुन्छ? सन् 1945 अक्टोबर 24 देखि कार्यान्वयन हुन्छ, कार्यान्वयन र स्थापना हुन्छ। तपाईँले अब बुझ्नुपर्ने कुरा संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भन्ने टाइपको क्वेसन आइदियो भने सन् 1945 अक्टोबर 24 भनेर बुझ्नुपर्ने हुन्छ। कार्यान्वयन अर्थात् चाहिँ स्थापना संयुक्त राष्ट्रसङ्घको यही सन् 1945 अक्टोबर 24लाई नै हामीले मान्नुपर्ने हुन्छ। ठिक छ? ल ठिक छ। अगाडिको स्लाइड तपाईँले चाहिँ मेरो स्क्रिनमा रहेको क्यामेरामा दिएको यस्तो त्यहाँमा क्लिक गर्न अब अटोमेटिक हटिहाल्छ। यता तपाईँले स्किप गर्नुहोस् त, त्यति भएपछि हटिहाल्छ। ल 50 + 1, त्यही त 50 + 1 नै भने मैले। 50ले पहिला हस्ताक्षर गरेँ, पछि पोल्यान्ड थपेर 51 राष्ट्र भयो। त्यही पोल्यान्ड 51 राष्ट्र। ल हामी स्थापना सन् 1945 अक्टोबर 24 सम्म स्थापनासम्म लेख्नुहोस् त तपाईँहरूले। सन् 1945 अक्टोबर कति 24, अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको के भयो? स्थापना भयो। अर्थात् चाहिँ तपाईँले अब संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भन्ने टाइपको क्वेसन आइदियो भनेदेखि तपाईँले सन् 1945 अक्टोबर 24 भनेर लगाउनु पर्ने हुन्छ। ठिक छ, यतिसम्म तपाईँ लेख्नुभयो। ल म मेट्छु ल अब। ल यति संयुक्त राष्ट्रसङ्घको स्थापना अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घ हामी के आयौँ ब्याकग्राउन्ड हिस्टोरिकल बुझ्दै गरेर अन्तिममा संयुक्त राष्ट्रसङ्घको स्थापनासम्म हामी आइसक्यौँ, अर्थात् चाहिँ स्थापनासम्म हामी आइसक्यौँ। अब स्थापना आइसकेपछि सन् 1900, हेर्नुहोस् त, सन् 1949 है नेपालको सदस्यता सन् 1949 फेब्रुअरी, हेर्नुहोस् त, 1950 फेब्रुअरी 5 र फेब्रुअरी 13 छ साथीहरू। जस्तै फेब्रुअरी 5 भनेको पहिले नेपालले औपचारिक सदस्यता प्राप्तको लागि त्यहाँ चाहिँ आवेदन दिन्छ, तर त्यसको कुनै रिस्पोन्स नभइसकेपछि पछि फेरि पदमबहादुर छेत्री भन्ने आफ्नो प्रस्ताव लिएर नेवारी भाषाको रञ्जना लिपिमा लिएको हामीलाई सदस्यता चाहियो भनेर फेब्रुअरी 13 मा उनले आफ्नो सदस्यताका लागि नेपालबाट प्रस्ताव लिएर जान्छन्। र यही प्रस्ताव हेर्नुहोस् त, सन् 1949 फेब्रुअरी 13 मा नेपालबाट प्रस्ताव लिएर पदमबहादुर छेत्री चाहिँ युएनओ जान्छन्, अर्थात् चाहिँ महासभामा प्रस्तुत गर्न जान्छन्। त्यो प्रस्तुत निवेदन दिइसकेपछि पदमबहादुर छेत्रीले दिएको निवेदन यो कार्यान्वयन तत्काल चाहिँ कार्यान्वयन हुँदैन। अर्थात् चाहिँ नेपालमाथि नेपालले सदस्यता प्राप्त गर्ने महासभामा रुसले भिटो पावर प्रयोग गर्छ। अर्थात् चाहिँ सर्वप्रथम नेपालले बेलायततिर सपोर्ट गरेको थियो नि हाम्रो नेपाल प्रथम विश्वयुद्धमा, त्यही भएको कारणको इस्यु हुनसक्छ। अर्थात् चाहिँ त्यतिखेर तत्कालले नेपाललाई सदस्यता दिइँदैन। यो फेब्रुअरी 13 मा उनले प्रस्ताव पेश गर्छन् र नेपालले सदस्यता कहिले पाउँछ भनेदेखि सन् 1900, हेर्नुहोस् त, सन् 1955 डिसेम्बर 14मा, डिसेम्बर 14मा बल्ल नेपालले के पाउँछ? संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्छ। र नेपालले यो सदस्यता प्राप्त गर्नु अघि 60वटा देशहरूले सदस्यता प्राप्त गरिसकेका थिए। अर्थात् चाहिँ नेपाल युएनको सदस्यता प्राप्त गर्ने 72औं देश हो। हेर्नुहोस् त, 72औं देश, 72औं देश। हेर्नुहोस् त, अब 60वटा देशले चाहिँ नेपाली सदस्यता प्राप्त गर्नुभन्दा पहिले चाहिँ सदस्यता प्राप्त गरिसके। 60वटा देशले पहिले सदस्यता प्राप्त गरिसकेपछि नेपाल लगायत अन्य 16वटा देश, हेर्नुहोस् त, धेरै 70 देशहरूले चाहिँ आवेदन दिएका थिए भन्छ। त्यो मध्ये पनि 16वटा देशले अर्थात् चाहिँ सन् 1955 डिसेम्बर 14मा नेपाल लगायतका 16 देशहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए, जसलाई नै प्याकेज डिल भन्छ साथीहरू है। प्याकेज डिल भनेको के हो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने क्रममा नेपाल लगायत अन्य विश्वका 16 राष्ट्रहरूले एकैचोटि सदस्यता प्राप्त गरेका थिए, जसलाई नै के भनिन्छ? संयुक्त राष्ट्रसङ्घको अर्थात् चाहिँ प्याकेज डिल भनेर भन्ने गरिन्छ। ल, नेपालको सदस्यता है त, नेपालको सदस्यता कतिौँ? 72औं राष्ट्रको रूपमा नेपालले सदस्यता प्राप्त गर्यो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि संयुक्त राष्ट्र सङ्घको हामीले एउटा मोटो भन्छौँ, अर्थात् चाहिँ आदर्श वाक्य भन्छौँ। संयुक्त राष्ट्र सङ्घको आदर्श वाक्य, संयुक्त राष्ट्र सङ्घको आदर्श वाक्य छ it's your world भन्ने। हेर्नुहोस् त, it's your world भन्ने चाहिँ संयुक्त राष्ट्र सङ्घको आदर्श वाक्य छ। र अब हामीले अघि जारी गरेको बडापत्र छ नि, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हेर्नुहोस् त, बडापत्र हेर्नुहोस् त, बडापत्रमा हेर्नुहोस् त, 19 अध्याय, 19 अध्याय 111 धारा र 10,000 शब्द, 10,000 शब्दको व्यवस्था गरिएको छ भन्छ। हेर्नुहोस् त, 10,000 शब्दको अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19 अध्याय 111 धारा र 10,000 के थिए? शब्द थिए भनेर भन्छ। हेर्नुहोस् त साथीहरू, 10,000 शब्द थिए भन्छ। अर्थात् चाहिँ बडापत्रमा, यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले तपाईँलाई क्वेसन सोधिन्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति अध्याय थिए, कति धारा थिए, अर्थात् चाहिँ कति हजार शब्द थिए भनेर प्रायः कति धारा थिए भनेर क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ 19 अध्याय 111 धारा र 10,000 शब्द चाहिँ मैले तपाईँलाई लेखाइदिएँ। हेर्नुहोस् त, ठिक छ। यो संयुक्त राष्ट्रसङ्घको धारा 110 अनुसार यो बडापत्र निर्माण भएको छ, अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको मानिन्छ है त। ल ल, त्यसपछि हामी झन्डाको प्रयोग गर्छौँ। संयुक्त राष्ट्रसङ्घ झन्डा हुन्छ नि, झन्डाको प्रयोग गर्छौँ हामीले। अर्थात् चाहिँ झन्डाको सुरुवात कहिले भयो भनेर हेर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घ यो के भयो? बडापत्र, बडापत्र त्यही स्थापनासँगै हस्ताक्षर भयो। हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको बडापत्र जुन 26मा अक्टोबर 24मा आएर त्यसको लागू भयो। त्यसपछि संयुक्त राष्ट्रसङ्घको झन्डा हुन्छ। झन्डा भनेको संयुक्त राष्ट्रसङ्घका जैतुनको बालामा अर्थात् शान्तिको, जैतुन भनेको शान्तिको सङ्केत गर्छ र त्यसमा विश्वको नक्सा, एउटा होल यस्तो टाइपको विश्वको नक्सा हेर्नु भएको छ भने यो चाहिँ जैतुनको बालामा विश्वको के छ हाम्रो नक्सा, यस्तो टाइपको के छ हाम्रो झन्डा छ, अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको झन्डा भनेर पढ्छौँ। यो संयुक्त राष्ट्रसङ्घको झन्डा हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको झन्डा सन् 1947 अक्टोबर 20बाट प्रयोगमा आएको छ। झन्डा प्रयोगमा हेर्नुहोस् त, झन्डा प्रयोगमा आएको जैतुनको बालामा विश्वको नक्सा छ है। जैतुनको बालामा विश्वको नक्सा छ झन्डामा। सन् 1947 अक्टोबर 20बाट यो झन्डा प्रयोगमा आएको छ साथीहरू है। सन् 1947 अक्टोबर 20बाट विश्वको हेर्नुहोस् त यो झन्डा प्रयोगमा आएको छ। हेर्नुहोस् त यो झन्डा प्रयोगमा आएको छ। अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको झन्डा कहिले प्रयोगमा आयो भन्ने टाइपको तपाईँलाई क्वेसन आइदियो भने अर्थात् सन् 1947 अक्टोबर 20मा संयुक्त राष्ट्रसङ्घको झन्डा चाहिँ प्रयोगमा आएको छ भन्नुपर्ने हुन्छ। अघि भने है मैले माथि चाहिँ यो फेब्रुअरी 13मा संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि नेपालबाट प्रस्ताव लिएर जाने व्यक्ति पदम बहादुर छेत्री हुनुभयो भने उनले नेवारी लिपिको रञ्जना लिपिमा अर्थात् चाहिँ नेवारी भाषाको रञ्जना लिपिमा आफ्नो प्रस्ताव लिएर गएका थिए। किन नेपाली भाषा लिएनन् अर्थात् नेपाली भाषामा प्रस्ताव लिएनन् भन्ने क्वेसन आइदियो भने तपाईँलाई अर्थात् चाहिँ त्यो सिम्पल इन्क्वायरी टाइपको क्वेसन त्यस्तो नसोध्ला। तर सन् 1955मा नेपालमा नेपाली भाषाले वैधानिकता राष्ट्रिय मान्यता प्राप्त गरेको थिएन। अर्थात् चाहिँ सन् 2015 सालको संविधान जारी भइसकेपछि मात्रै नेपालको नेपाली भाषाले राष्ट्रिय मान्यता प्राप्त गरेको थियो संविधानमा भनेदेखि त्योभन्दा अगाडि चाहिँ संविधान परमा राष्ट्रिय भाषाको रूपमा प्राप्त गरेको थिएन। म्यासेजमा साथ लेख्ने साथीहरूले उता सम्पर्क गर्नुहोस् ल, के प्रब्लम आयो मलाई चाहिँ थाहा छैन है त। ल ल त्यति भइसकेपछि हामी झन्डाको प्रयोगमा गयौँ। झन्डाको प्रयोग भइसकेपछि अब सिम्पल्ली हामीले सदस्य सङ्ख्या अर्थात् सदस्य राष्ट्र भनेर चाहिँ बुझ्छौँ। हाल संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सदस्यता सङ्ख्या हेर्नुहोस् त, सदस्यता सङ्ख्या 193 राष्ट्र, 193 अर्थात् चाहिँ अन्तिम राष्ट्र हो दक्षिणी सुडान। दक्षिणी सुडानले कहिले सदस्यता प्राप्त गर्यो? 2011 जुलाई, हेर्नुहोस् त, सन् 2011 जुलाई 14मा उसले के गर्यो? संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्यो भने 2011 जुलाई 9मा स्वतन्त्र भएको थियो यो दक्षिणी सुडान है। स्वतन्त्र राष्ट्र अर्थात् चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा स्थापना भएको थियो। सन् 2011 जुलाई 14मा अन्तिम सदस्य राष्ट्रको रूपमा त्यसले सदस्यता प्राप्त गर्यो हेर्नुहोस् त। र सन् 2011 जुलाई 9मा त्यो पहिले स्वतन्त्र भयो। स्वतन्त्र भइसकेपछि जुलाई 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। अर्थात् चाहिँ तपाईँलाई संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य कुन हो अर्थात् संयुक्त राष्ट्रसङ्घको 193 सदस्य कुन हो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले दक्षिणी सुडान भनेर लगाउनु पर्ने हुन्छ। ठिक छ। ल यसपछि संयुक्त राष्ट्रसङ्घलाई अर्को विश्व नगर सभाको नामले पनि चिनिन्छ, अर्थात् चाहिँ विश्व नगर सभाको नामले चिनिन्छ। यसलाई चाहिँ तपाईँले के भनेर बुझ्नुपर्छ भनेदेखि संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य अर्थात् दक्षिणी सुडानलाई संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् संयुक्त राष्ट्रसङ्घमा हालसम्म 193 सदस्य राष्ट्र छन् भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीले यति अवधारणागत कुराहरू सिम्पल्ली भाषामा चाहिँ कुराहरू गरिसक्यौँ। त्यसपछि एउटा भाषाको कुरा गर्छु, कार्यालय भाषा, अनि हामी संयुक्त राष्ट्रसङ्घका 20 अङ्गहरूमा जान्छौँ है त। ल संयुक्त राष्ट्रसङ्घका अङ्गमा जान्छौँ। त्यसपछि हामीले अब कार्यालयगत भाषा युएनओका कार्यालय भाषा अर्थात् चाहिँ कार्यालय सञ्चालनका भाषा हेर्नुहोस् त, युएनओका कार्यालय सञ्चालनका भाषा, यो जसरी घोकिए पनि हुन्छ, अहिले बुझ्नुहुन्छ तपाईँहरू, तर तपाईँहरूले मैले लेखाइदिन्छु। एसएसी हेर्नुहोस् त, एसएसी एफइआर, एफइआर साग फर भनेर बुझ्छु म, अलिकति तपाईँले जसरी बुझ्दा नि हुन्छ। एसएसी एफइआर साग फर अर्थात् चाहिँ साग फर भनेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। एसएसी एफइआर भनेर चाहिँ तपाईँले जसरी बुझ्दा नि हुन्छ। एस भनेको फ्रेन्च हेर्नुहोस् त, एस भनेको फ्रेन्च, ए भनेको अमेरिकन हेर्नुहोस् त, अमेरिकन हेर्नुहोस् त, एसएसी ए सरी अमेरिकन अरेबियन, अमेरिकन लेखेको छु मैले, अरबियन है, एबाट अरेबियन, अरेबियन, एबाट अरेबियन हेर्नुहोस् त, फ्रेन्च, अरेबियन, सीबाट चाइनिज, सीबाट चाइनिज, त्यसै गरी एफबाट छ फ्रेन्च हेर्नुहोस् त, एफबाट फ्रेन्च, त्यसै गरी ईबाट छ अङ्ग्रेजी, इङ्ग्लिस भनेर बुझ्नुहुन्छ, अङ्ग्रेजी अर्थात् चाहिँ इङ्ग्लिस, अङ्ग्रेजी, र अन्तिमको आरबाट रसियन है त, रसियन। कार्यालयगत यी छवटा भाषाहरू अर्थात् चाहिँ छवटा भाषाहरूलाई संयुक्त राष्ट्र सङ्घका के भनिन्छ? कार्यालय सञ्चालनका भाषा भनेर बुझ्नुपर्ने हुन्छ। ठिक छ, छवटा भाषाहरू। साउन्ड आएन र मेरो साउन्ड आएन भन्नुभएको छ, साउन्ड आएको छैन? ल मेसेज गर्नुहोस् त साथीहरू, साउन्ड आएको छैन र? साउन्ड चाहिँ योभन्दा ल मैले साउन्ड ठुलो बनाइदिएँ। ल साउन्ड आएको छैन? ल हो, एसआर फेस लेख्नु भएको छ, जसरी बुझ्दा नि हुन्छ तपाईँहरूले है। ल जसरी बुझ्दा साउन्ड आइसकेको छ अरे, जसरी बुझ्दा नि हुन्छ। तपाईँहरूले मैले एसएसीएफइआर लेखेँ, तपाईँले जसरी बुझ्दा नि हुन्छ। छवटा कार्यालयगत भाषा छन्, ती भाषाहरू अन्तर्गत कार्यालय सञ्चालनका संयुक्त राष्ट्रसङ्घका भाषाहरू कुन कुन हुन् भनेर तपाईँलाई क्वेसन सोधिदिन सक्छ कहिले। एसएसीएफइआर भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ, अर्थात् जसरी बुझ्दा नि हुन्छ है त। ल अब हामी सिम्पली भाषामा संयुक्त राष्ट्रसङ्घका सिधै अङ्गमा जान्छौँ। ल टाइम चाहिँ करिब करिब 20-25 मिनटमा छ, त्यही भएकाले सर्टकटमा हामी लेख्छौँ। सर्टकटमा लेखिसकेपछि तपाईँहरूले संयुक्त राष्ट्रसङ्घका अब अङ्गमा जाउँ। विश्वकी संस्था हामी भोलि पढ्छौँ, आज सकिँदैन जस्तो छ। ल तपाईँले यहाँ अलिकति बोर्डमा देखिएन अर्थात् सुनिएन भने लेखिहाल्नुहोस् है। पहिलो छ महासभा, महासभा, सुरक्षा परिषद, सुरक्षा परिषद 2 नम्बरमा सुरक्षा परिषद, 3 नम्बर छ आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद। त्यसै गरी जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद है, जिम्मा जमानी परिषद भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय र अन्तिममा छ 6मा सचिवालय। हेर्नुहोस् त, यो 5मा भयो, 6मा छ सचिवालय भनेर लेख्नुपर्ने हुन्छ। तपाईँले लेख्नुहोस् है, यहाँ देखिएन भने पनि तपाईँले लेख्नुहोस्। ल म तपाईँहरूलाई अलिकति साइड गरिदिन्छु। पहिलो एक नम्बर महासभा, दोस्रोमा सुरक्षा परिषद, तेस्रोमा के छ आर्थिक तथा सामाजिक परिषद, चौथोमा छ जिम्मा जमानी परिषद र पाँचौँमा छ अन्तर्राष्ट्रिय न्यायालय र छैटौँमा छ सचिवालय है त, सचिवालय। यति छवटा कुराहरू तपाईँले नोटमा क्लियर गरेर लेख्नुहोस्। ल यसबाट स्पेनिस है, स्पेनिस, स्पेनिस यसबाट, यसबाट स्पेनिस। ल यसबाट दुई ठाउँ भएर मैले मेटिसकेँ, स्पेनिस है यसबाट। ल फेरि दुई ठाउँ भएको भए यसबाट स्पेनिस। ल महासभा, महासभा पढौँ पहिले। अर्थात् संयुक्त राष्ट्रसङ्घका कतिवटा अङ्गहरू छन् भन्ने टाइपको क्वेसन आयो भने छवटा अङ्गहरू छन्। छवटा अङ्गहरूमध्ये हेर्नुहोस् त चौथो नम्बरमा एउटा छ के छ जिम्मा जमानी परिषद। हेर्नुहोस् त जिम्मा जमानी परिषद छ। यसलाई अहिले निष्क्रिय अङ्ग अर्थात् चाहिँ हाल कार्यान्वयनमा नभएको अङ्ग भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ल निष्क्रिय अङ्ग भन्छ, निष्क्रिय अङ्ग भन्छ। यसको काम भनेको अर्थात् जिम्मा जमानी परिषद भनेको विश्वमा अर्थात् अधीनस्थ मुलुकमा रहेका अर्काको प्रभुत्वमा रहेका मुलुकहरूलाई स्वतन्त्रता दिलाउनको लागि यो अङ्ग स्थापना भएको थियो भने सन् 1994 नोभेम्बर 1 मा यसले पलाउ भन्ने देशलाई अन्तिम स्वतन्त्रता गरिसकेपछि आफ्नो कार्य सम्पादन गर्यो र कार्य सम्पादन भइसकेपछि अहिले हाल यो जिम्मा जमानी परिषद निष्क्रिय अङ्गको रूपमा मानिन्छ। अर्थात् चाहिँ आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गर्ने अङ्ग, अर्थात् चाहिँ सबैभन्दा सफल अङ्ग मानिन्छ। सफल अङ्ग भनेको आफ्नो कार्य सम्पादनमा सफल भएको अङ्ग मानिन्छ यसलाई जिम्मा जमानी परिषद। यो हाल के छ निष्क्रिय अवस्थामा छ भनेर चाहिँ बुझ्न पर्यो। सन् 1994 नोभेम्बर 1 मा पलाउ भन्ने देशलाई यसले अन्तिम स्वतन्त्रता प्रदान गरायो अर्थात् दिलायो।
त्यसपछि यो अङ्ग हाल निष्क्रिय अवस्थामा छ। निष्क्रिय भनेको कामै नगर्ने भन्ने चाहिँ होइन, तर उसको लक्ष्य उद्देश्य अनुसार काम सम्पन्न भइसक्यो, तर त्यो अनुसार चाहिँ अहिले मिटिङहरू अर्थात् त्यो अनुसारका बैठकहरू सम्मेलनमा सहभागी हुने कुराहरू चाहिँ सुरुवात नै कन्टिन्यू हुन्छन्। तर यसले निष्क्रिय रूपमा अहिले अर्थात् चाहिँ हाल कार्यान्वयनमा नरहेको अर्थात् चाहिँ काम नगर्ने अङ्ग भन्ने टाइपको कहिले क्वेसन सोध्यो भने तपाईहरुले जिम्मा जमानी परिषद भनेर लगाउनु पर्ने हुन्छ, ठिक छ। यो भइसकेपछि चौथो टाइपको जिम्मा जमानी परिषद संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग तपाईले सकिहाल्नुभयो, अर्थात् चाहिँ एउटा अङ्ग सकिसक्यो, ठिक छ। अब तपाईहरुले एक नम्बर छ महासभा। हेर्नुहोस् त, महासभा भनेर बुझ्नुपर्ने हुन्छ। महासभा भनेको संयुक्त राष्ट्रसङ्घको सिनेट हो, अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको व्यवस्थापकीय अङ्ग, सर्वोच्च अङ्ग भन्छ, अर्थात् चाहिँ सर्वोच्च अङ्ग भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। महासभा भनेको सर्वोच्च अङ्ग अर्थात् सर्वोच्च अङ्ग, सर्वोच्च अर्थात् चाहिँ यसलाई चाहिँ के भन्छ, विधानसभा पनि भन्छ, विधायकी अङ्ग अर्थात् चाहिँ विधायकी, सर्वोच्च र विधायकी, सर्वोच्च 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 र विधायकी अङ्ग भनेर बुझ्नुपर्ने हुन्छ महासभा। अर्थात् चाहिँ विधायकी अङ्ग भनेको के हो? अर्थात् चाहिँ विधायकी अङ्ग भनेको कुनै पनि प्रस्ताव चाहिँ पारित गर्ने, अर्थात् चाहिँ सुरक्षा परिषदको सिफारिसमा भएका अर्थात् चाहिँ अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको नियुक्तिको कुराहरू होला, अर्थात् चाहिँ महासचिवहरूको कुरा होला, अर्थात् चाहिँ आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको मनोनीतको कुरा होला, अर्थात् चाहिँ राष्ट्रिय सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको नियुक्तिको कुरा होला। ती सम्पूर्ण नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाबाट को अर्थात् चाहिँ महासभाको 2/3 बहुमतबाट के हुन्छन्, पारित हुन्छन्। हेर्नुहोस् त, महासभाको 2/3 बहुमतबाट पारित, अर्थात् चाहिँ तपाईँले यो पारित हुने प्रक्रिया 2/3, महासभाको 2/3 बहुमत अर्थात् चाहिँ 193 राष्ट्रको 2/3 बहुमत जति आउँछ त्यही मतबाट के गर्छन्, महासभाले विभिन्न किसिमका निर्णयहरू पारित गर्छ। अर्थात् चाहिँ त्यही भएको कारणले गर्दाखेरि संसदले अर्थात् संसदबाट स्वीकृत हुन्छ नि नेपालको, त्यस्तै टाइपले बुझ्नुपर्ने हुन्छ। महासभा भनेको संयुक्त राष्ट्रसङ्घको सम्पूर्ण सभा हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यसमा महासभामा भने महासभामा 5वटा देशहरूबाट प्रतिनिधि हुन्छ प्रत्येक वर्ष, अर्थात् चाहिँ त्यहाँ सहभागी हुन्छ भने एउटा देशलाई अर्थात् चाहिँ एउटा देशबाट एउटालाई मात्र भोटिङ राइट हुन्छ। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू 5जना मध्ये एकजना व्यक्तिले मात्र यो महासभाको मतदानमा भाग लिन पाउँछन्। अर्थात् चाहिँ 5 सदस्य प्रतिनिधित्व गर्न पाइए पनि एउटा देशले अर्थात् एउटा देशबाट एउटा व्यक्तिले के गर्दो रहेछ, त्यहाँमा चाहिँ प्रतिनिधित्व अर्थात् चाहिँ भोटिङ राइट चाहिँ पाउँदो रहेछ भनेर बुझ्न पर्यो। अब यसको प्रत्येक बैठक अर्थात् चाहिँ प्रत्येक बैठक महासभाको प्रत्येक बैठक प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबाट सुरु भएर नोभेम्बरसम्म चल्छ, अर्थात् नोभेम्बरको अन्तिमसम्म चल्छ भन्छ। अर्थात् चाहिँ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट यसको बैठक सुरु हुन्छ। हेर्नुहोस् त, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार है, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट यो महासभाको बैठक जहिले पनि सुरु हुन्छ, महासभाको बैठक सुरु हुन्छ। यो महासभाको बैठक हुने क्रममा अहिले 2024 सम्म आउँदाखेरि 79औं बैठकहरू सम्पन्न भइसके। त्यति डिटेलमा अब तपाईँले घोक्नु पर्दैन। सिम्पल भाषाले सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट के हुन्छ, महासभाको बैठक सुरुवात हुन्छ भन्ने टाइपको क्वेसन चाहिँ तपाईँले बुझ्नुहोला। अर्थात् महासभाको पहिलो बैठक सन् 1946 जनवरी 6 मा भएको थियो। यसको पहिलो बैठक सन् 1946 जनवरी 10 मा वेस्टमिनिस्टर भवनमा भएको थियो। हेर्नुहोस् त, बेलायतको वेस्टमिनिस्टर भवन जनवरी 10 मा बुझ्नु ल, यहाँ चाहिँ जनवरी 10 मा 1946 जनवरी 10 मा पहिलो महासभाको बैठक भएको थियो। त्यही भएको कारणले अहिले हालसम्म आउँदाखेरि सन् 2024 मा हाम्रो केपी शर्मा ओलीले पनि हाम्रो के छ सहभागिता जनाइसक्नु भएको छ 24औं बैठक। अब यो 25 को त्यही हामीले के भन्यौँ, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार अर्को 80औं महासभाको बैठक जारी हुन्छ भनेर तपाईँहरूले यो सिम्पल भाषामा यसलाई के गर्नु पर्यो, बुझ्न पर्यो महासभामा। अर्थात् नेपालले महासभामा कहिले सदस्यता लियो अर्थात् सहभागी जनायो, सन् 1956 मा आएर। हेर्नुहोस् त, सन् 1956 मा आएर नेपालले पहिलो पटक नेपालले सहभागिता जनाएको है, नेपालले सहभागिता जनाएको। हेर्नुहोस् त, नेपालले पहिलो पटक सन् 1956मा पहिलो पटक अर्थात् चाहिँ 11औं सम्मेलनबाट, हेर्नुहोस् त 11औं सम्मेलनबाट सन् 1900 कतिमा 56मा नेपालले पहिलो महासभामा सहभागिता जनाएको, जसमा प्रतिनिधित्व गर्ने व्यक्ति थिए चुडा प्रसाद शर्मा भनेर बुझ्नुपर्छ तपाईँले। चुडा प्रसाद शर्मा जसमा सहभागिता जनाउने व्यक्ति थिए नेपालबाट चुडा प्रसाद शर्मा 11औं महासभाको बैठकको लागि है। ल अब हामी अलिकति अगाडि बढ्छौँ, अलिकति फास्ट ढिला भयो जस्तो छ, अलिकति टाइम लम्बिसक्यो। ल 2 नम्बर सुरक्षा परिषद। अब सुरक्षा परिषद अघि चाहिँ यो महासभा के हो? महासभा अन्तिम निर्णय पारित गर्ने अङ्ग हो, विधायकी अङ्ग हो, सर्वोच्च अङ्ग हो। अर्थात् चाहिँ सुरक्षा परिषदका अस्थायी 10 राष्ट्रहरू, आर्थिक तथा सामाजिक परिषदका 54वटा राष्ट्रहरू, त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू अर्थात् चाहिँ सचिवालयका सचिवहरू संयुक्त राष्ट्र सुरक्षा परिषदको सिफारिसमा यो महासभाबाट के हुन्छन्? पारित हुन्छन् भनेर तपाईँले चाहिँ बुझ्न पर्ने हुन्छ। अब हामी दोस्रोमा छौँ सुरक्षा परिषद आउँ। सुरक्षा परिषद भनेको शक्तिशाली अङ्ग भन्छ। यो भनेको संयुक्त राष्ट्र सङ्घको शक्तिशाली अङ्ग हो। अघि सर्वोच्च भने अब के भने शक्तिशाली अङ्ग भने। यसमा कति राष्ट्र हुन्छन्? 15 राष्ट्र अर्थात् चाहिँ 15 देश सदस्य राष्ट्र हुन्छन्। 15 देश सदस्य राष्ट्र हुन्छन् सुरक्षा परिषदमा। 15 मध्ये 5 स्थायी हुन्छन्, 5 स्थायी र 10 अस्थायी हुन्छन्। 10 अस्थायी अर्थात् चाहिँ यी 5वटा स्थायी राष्ट्रहरू अबेरुची फ्रा भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अबेरुची फ्रा, अबेरुची फ्रा भनेको अबाट अमेरिका, बेबाट बेलायत, रुबाट रुस, चीबाट चीन र फ्रा भनेको फ्रान्स। अबेरुची फ्रा तपाईँले लेखाइदिन, तपाईँ लेखिहाल्नुहुन्छ। अबेरुची फ्रा अर्थात् चाहिँ अबेरुची फ्रा भनेको सुरक्षा परिषदका स्थायी 5वटा राष्ट्र हुन्। यी राष्ट्रहरूलाई भिटो पावरको अधिकार हुन्छ। अर्थात् चाहिँ 10वटा अस्थायी राष्ट्र हुन्छन्। 10वटा अस्थायी राष्ट्रहरू प्रत्येक दुई दुई वर्षको लागि विभिन्न देशबाट अर्थात् चाहिँ भौगोलिक क्षेत्रको आधारमा प्रतिनिधित्व भएर आउँछन्। जस्तै एफ्रो एसियालीबाट 5वटा आउँछन्, त्यसै गरी ल्याटिन अमेरिकी क्षेत्रबाट 2वटा आउँछन्, त्यसै गरी पूर्वी युरोपबाट 1वटा र पश्चिम युरोप र अन्य क्षेत्रबाट 1वटा गरेर 5जना अस्थायी राष्ट्रहरूको निर्वाचन हुन्छ प्रत्येक दुई दुई वर्षको लागि अस्थायी राष्ट्र है। र स्थायी राष्ट्र भनेको जहिले पनि सुरक्षा परिषदको स्थायी रूपमा रहन्छन्, अर्थात् चाहिँ यिनीहरू मनोनित गर्न पर्दैन। सुरुमै अबेरुची फ्रा भनेर चाहिँ तपाईँहरूलाई यो 5वटा देशहरू घोक्नु होला, कुन चाहिँ सुरक्षा परिषदको स्थायी राष्ट्र हुन् भनेर। अर्थात् चाहिँ अस्थायी राष्ट्र कति हुन्छन् भनेर क्वेसन सोध्छ। अस्थायी राष्ट्र 10, स्थायी राष्ट्र 5। यी स्थायी राष्ट्रमध्ये अबेरुची फ्रा 5वटा देश अमेरिका, बेलायत, रुस, चीन र फ्रान्स 5वटा राष्ट्रहरू स्थायी राष्ट्रको रूपमा रहन्छन् भने यो 10वटा राष्ट्र विभिन्न भौगोलिक क्षेत्रको आधारमा प्रत्येक दुई दुई वर्षको लागि मनोनित भएर आउँछन्। यति बुझिसकेपछि अबेरुची फ्रामा भिटो पावर भन्ने हुन्छ। भिटो पावर सिम्पल बुझ्नुपर्ने हुन्छ। भिटो पावर भनेको के हो भनेदेखि यही महासभाको विभिन्न प्रस्तावमा अर्थात् चाहिँ सुरक्षा परिषदले सिफारिस गरेको महासभामा पेश गरेका विभिन्न प्रस्तावमाथि अर्थात् चाहिँ विभिन्न निर्णयमाथि यो सुरक्षा परिषदका 5वटा देशमध्ये कुनै पनि देशले असहमति जनाउने प्रक्रियालाई नै के भनिन्छ? भिटो भनिन्छ। यो ल्याटिन भाषाको फर्बिड भन्ने शब्दबाट विकास भएको छ। अर्थात् चाहिँ यसको भिटोको अर्थ हुन्छ निषेध गर्नु, अर्थात् चाहिँ निषेध गर्नु, अर्थात् चाहिँ सुरक्षा परिषदबाट सिफारिस भएका अर्थात् चाहिँ सुरक्षा परिषदबाट सिफारिस भएका निर्णयहरू महासभाबाट पारित हुने क्रममा यही सुरक्षा परिषदका 5वटा सदस्यहरूमध्ये कुनै पनि सदस्यले असहमति जनायो भने त्यसमा के हुन्छ? भिटो पावर प्रयोग हुन्छ। अर्थात् चाहिँ नेपालको अघि भन्यौँ नि हामीले सन् 1949 फेब्रुअरी 13 मा नेपालले सदस्यताका लागि निवेदन दिएको थियो अरे, त्यसमा रुसको भिटो पावरको प्रयोगले गर्दाखेरि चाहिँ के भन्नुभयो साथीहरूले? ए ल सब्जेक्टिभ पार्ट भन्नुभएको छ, कसको हो पनि?
6.6.5 मा हामी कतिसम्म क्लास लिन्छौँ, लिन सक्छौँ सक्दैन, म अहिले चाहिँ जानकारी गराउँछु तपाईँलाई। यो भिटो पावर भनेको फरबिट अर्थात् चाहिँ निषेध गर्ने प्रक्रिया हो। अर्थात् सुरक्षा परिषदले सिफारिस गरेका महत्त्वपूर्ण निर्णयमाथि महासभाले पारित गर्ने क्रममा यही सुरक्षा परिषदका 5 र सदस्य राष्ट्रहरूमध्ये कुनै पनि राष्ट्रले निषेध गर्यो अर्थात् असहमति जनायो भने त्यसलाई भिटो पावर प्रयोग हुन्छ, अर्थात् दोहोरो भिटो प्रयोग भन्ने हुन्छ, अर्थात् दोहोरो भिटो पावर भन्ने हुन्छ। दोहोरो भिटो पावर भनेको एउटै प्रस्तावमाथि अर्थात् चाहिँ नेपालको सदस्यता प्राप्तिको लागि रुसले भिटो पावर प्रयोग गर्यो भन्छ, अर्थात् चाहिँ रुसले भिटो पावर प्रयोग गर्यो र सन् 1955 डिसेम्बर 14 नेपालले सदस्य प्राप्त गर्दाखेरि पनि दोस्रो पटक पनि रुसले प्रयोग त्यही प्रस्तावमाथि चाहिँ भिटो पावर प्रयोग गरेको भए के मानिन्थ्यो? त्यो पावर प्रयोग गर्यो भने त्यसलाई चाहिँ डबल भिटो भनिन्छ है। ल आज क्लास छैन रे, म आज टपिक नै सकाइदिन्छु ल, यसको आज क्लास छैन भन्ने मेसेज आयो। ल ल अब सुरक्षा परिषद हेर्नुहोस् त, सुरक्षा परिषदको डबल भिटो पावर प्रयोग भनेको तपाईँले एउटै प्रस्तावमाथि अर्थात् चाहिँ एउटै प्रस्तावमाथि यही सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूले दुई पटक लगातार असहमति जनाउने प्रक्रियालाई के भनिन्छ? डबल भिटो भन्छ। अर्थात् चाहिँ तपाईँले बुझ्नु पर्दाखेरि सुरुमा भिटो प्रयोग गर्ने राष्ट्र भनेर कन्फ्युजिङ धेरै किताबमा जिगज्याग भनेर पढ्नु भयो होला, तर त्यस्तो चाहिँ होइन। यो सुरुमा भिटो प्रयोग गर्ने राष्ट्र भनेको रुस नै हो। सोभियत सङ्घ त्यतिखेरको युएसएसआर भन्ने यो सन् 1946 यसले पहिलो भिटो पावर प्रयोग गरेको छ। अर्थात् चाहिँ भिटो पावर प्रयोग गर्ने सुरुको राष्ट्र अर्थात् चाहिँ सर्वप्रथम भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो भन्ने टाइपको प्रश्न आयो भने तपाईँहरूले रुस लगाउनु पर्ने हुन्छ। पहिलो भिटो पावर रुस, हेर्नुहोस् त, डबल भिटो पावर पनि अर्थात् चाहिँ दोहोरो डबल भिटो पावर पनि रुस, हेर्नुहोस् त, डबल भिटो पावर पनि रुस, हेर्नुहोस् त, डबल भिटो पावर पनि रुस, हेर्नुहोस् त, पहिलो भिटो पावर प्रयोग गर्ने रुस, दोहोरो भिटो पावर प्रयोग गर्ने पनि रुस, 1946 र त्यही प्रस्तावमाथि सन् 1949 रुसले प्रयोग गरेको थियो। त्यसै गरी अब यो हालसम्म सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने देश भन्यो भने यो चेन्ज भइरहन्छ है साथीहरू। अहिले जस्तै रुसको र युक्रेनको मामिला जस्तै त्यस्तो पछिल्लो सन्दर्भ महासभामा विभिन्न चाहिँ प्रस्तावमा चाहिँ यी राष्ट्रले असहमति जनाइरहेका हुन्छन्। त्यो भएकाले पछिल्लो चरण तपाईँ अपडेट हुनुहुन्छ। अहिले पछिल्लो चरण अपडेट हुँदाखेरि चाइना र फ्रान्समा कन्फ्युजन कहिले अगाडि कहिले पछाडि हुन्छ यो 70-75 रेन्जमा। त्यो भएको कारणले तपाईँले अहिले हेर्नु पर्दा तपाईँले फ्रान्स चाहिँ अन्तिम छ। फ्रान्स चाहिँ सबैभन्दा कम भिटो पावर प्रयोग गर्ने देश भनेर फ्रान्स हो, कम हो। सबैभन्दा बढी भन्ने आयो भने तपाईँलाई रुस नै लगाउनुहोस् है। रुस भनेकै सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने देश हो, बढी भनेर बुझ्नु। अर्थात् तपाईँले के बुझ्नु भनेदेखि पहिलो भिटो पावर प्रयोग गर्ने देश रुस, त्यसै गरी डबल भिटो पावर प्रयोग गर्ने पनि रुस, त्यसै गरी बढी भिटो पावर प्रयोग गर्ने पनि रुस लेख्नु, कम भिटो पावर प्रयोग गर्ने फ्रान्स लेख्नु र फ्रान्स र चाइनामा तलमाथि अपडाउन भइरहन्छ। यो नियमित अपडेट भइरहने प्रक्रिया हो। यो महासभामा प्रस्तावमा असहमति जनाइरहेका हुन्छन्, चेन्ज भइरहन्छ है। ल सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने देश भनिसकेँ मैले रुस नै है। सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने देश रुस, यो सबैभन्दा कम भिटो पावर प्रयोग गर्ने देश फ्रान्स। यो चाइना र फ्रान्समा चेन्ज भइरहन्छ। ल यो अपडेट भइरहनुपर्छ तपाईँहरू, तलमाथि भइरहन्छ। कसले प्रस्ताव चाहिँ एकै वर्षमा पनि दुई तिनवटा भिटो पावर प्रयोग भइरहेका हुन्छन्, त्यही भएको कारणले गर्दा यसलाई चाहिँ यो भोलाटाइल रूपमा चेन्ज भइरहेको हुन्छ। डबल रुस, पहिलो रुस। अब पहिलो रुस र बेलायतमा झुकिनुहुन्छ। बेलायत भनेको कतै चाहिँ तपाईँले सोर्स पाउँदैन, रुस भनेको इन्टरनेटमै तपाईँले क्लियरली डाटा नै पाउनुहुन्छ है। पहिले किताब लेख्नेहरूले बेलायत भनेर लेखेका हुन्थे, अर्थात् चाहिँ त्यही भएको कारणले गर्दाखेरि बेलायत भनेर पढेका साथीहरूलाई अलिकति कन्फ्युजिङ हुनसक्छ। यसलाई हो भिटो पावर प्रयोग। हेर्नुहोस् त, भिटो पावर प्रयोग अर्थात् चाहिँ 5 स्थायी राष्ट्रले कुनै पनि संयुक्त राष्ट्रको प्रस्तावमाथि असहमति जनाउने प्रक्रियालाई के भनिन्छ? भिटो पावर भन्छ भनेर तपाईँले के गर्न पर्यो? बुझ्न पर्यो। यति भइसकेपछि सुरक्षा परिषदको पनि हामीले सिम्पली सक्यौँ। अब हामी कुनमा जान्छौँ? आर्थिक तथा सामाजिक परिषदमा। हेर्नुहोस् त, अब आर्थिक तथा सामाजिक परिषदमा जाउँ ल हामी। अब आर्थिक तथा सामाजिक परिषदमा के छ भनेदेखि हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदमा सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यसमा 54 सदस्य राष्ट्र हुन्छन्, अर्थात् चाहिँ मनोनितद्वारा 14 सदस्य राष्ट्र हुन्छ, 54 सदस्य राष्ट्र हुन्छन्। हेर्नुहोस् त, 54 सदस्य राष्ट्र हुन्छन्। 54 सदस्य राष्ट्र भनेको यी राष्ट्रहरू पनि राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा महासभाबाट के हुन्छन्? पारित हुन्छन्। अर्थात् चाहिँ महासभाबाट मनोनित भइसकेका राष्ट्रहरू विभिन्न भौगोलिक क्षेत्रको आधारमा यिनीहरू पनि के हुन्छन्? मनोनित हुन्छन् भनेर तपाईँले चाहिँ बुझ्न पर्यो। जस्तै अफ्रिकाबाट कति हुन्छन्? 14, अफ्रिकाबाट 14, अफ्रिकाबाट 14, यो लेखाइन ल मैले। अफ्रिकाबाट 14, हेर्नुहोस् त, अफ्रिकाबाट 14, यो 54वटा राष्ट्रमा तपाईँलाई त्यति इम्पोर्टेन्ट चाहिँ सोध्दैन, तर कहिले सोधियो भने अफ्रिकाबाट 14, एसियाबाट 11 भनेर सम्झिनु। एसिया भनेर 11, अफ्रिका 14, एसिया 11, त्यसै गरी पश्चिमी युरोप र अन्य समूहबाट 13 छन्, त्यसै गरी ल्याटिन अमेरिकी क्षेत्रबाट 10वटा गरेर 54वटा राष्ट्र भन्छ। सिम्पली तपाईँहरूलाई चाहिँ 4वटा कलश 2टा कलश लेखाइदिएँ मैले। अफ्रिका सम्झिनु होला 14 र एसिया 11, 54 राष्ट्र तपाईँले नोट पढ्नु होला। यहाँ चाहिँ लेख्दै जाँदाखेरि अरू अट्ने भएन, त्यही भएर चाहिँ यति बुझ्दाखेरि 54 सदस्य राष्ट्र हुँदो रहेछन्। 54 सदस्य राष्ट्र सुरक्षा परिषदको सिफारिसमा त्यही अगाडिको महासभाबाट के हुन्छन्, मनोनित हुन्छन्, अर्थात् चाहिँ निर्वाचित भएर आउँछन् भनेर बुझ्न पर्यो। अब आर्थिक तथा सामाजिक परिषदको काम चाहिँ के हो, अर्थात् चाहिँ आर्थिक तथा सामाजिक परिषदले गर्ने महत्त्वपूर्ण कार्य के हो? ल आर्थिक हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदमा अर्थात् चाहिँ 54 सदस्य राष्ट्र हुन्छन् भने यी सदस्य राष्ट्रहरूको नियुक्ति महासभाद्वारा के हुन्छ, पारित हुन्छ र मनोनित हुन्छन् भनेर बुझ्न पर्यो। अब आर्थिक तथा सामाजिक परिषदको महत्त्वपूर्ण काम भनेको मानव अधिकार सम्बन्धी विषय हेर्छ। यसले चाहिँ मानव अधिकार उल्लङ्घनको अर्थात् चाहिँ मानव अधिकार विषयसँग सम्बन्धित रहेर हक अधिकारसँग मानवीय हक अधिकार र स्वतन्त्रता, जीव धन स्वतन्त्रताका विषयहरूसँग सम्बन्धित रहेर यसले कार्य गर्छ। तपाईँले बुझ्नुपर्ने मानव अधिकार सम्बन्धी कार्य गर्छ है त। यसले आर्थिक तथा सामाजिक परिषदले मानव अधिकार सम्बन्धी कार्य गर्छ, मानव अधिकार सम्बन्धी कार्य गर्छ, मानव अधिकार सम्बन्धी कार्य, ल मानव अधिकार सम्बन्धी कार्य गर्छ। नेपालको सन्दर्भमा भिटो पावर उसले कसले प्रयोग गर्यो भन्ने चाहिँ मिति ट्याक्कै चाहिँ मलाई पनि थाहा छैन, म यसलाई चाहिँ हेरेर कन्फर्म गरेर तपाईँलाई जानकारी गराइदिन्छु ल, कुन मितिमा भन्ने कुरा ट्याक्कै चाहिँ मलाई पनि जानकारी भएन है त। ल मानव अधिकार सम्बन्धी कार्य हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदको प्रमुख काम भनेको के हो? मानव अधिकार सम्बन्धी कार्य गर्ने। हालसम्म हेर्नु पर्दा नेपाल अहिले 2024 देखि 26 सम्म पनि अन्तिम रूपमा निर्वाचित भएको छ। नेपाल 4 पटक निर्वाचित भइसकेको छ यसमा है, मानव अधिकार सरी आर्थिक र सामाजिक परिषदमा 4 पटक नेपाल निर्वाचित भइसकेको छ। नेपाल निर्वाचित भनेर तपाईँले बुझ्नु, यो चारवटै मिति जान्नु जरुरत छैन। अहिले 2024 देखि 26 को लागि नेपाल चाहिँ निर्वाचित भएको छ अन्तिम रूपमा, अन्तिम सदस्य रूपमा। हेर्नुहोस् त हाम्रो के छ, 54वटा सदस्य राष्ट्र, मेन प्रमुख हुने मानव अधिकार सम्बन्धी विषय हेर्ने राष्ट्र हो र नेपाल 4 पटक निर्वाचित भइसकेको छ भने यी 14 राष्ट्रमा अफ्रिकाबाट 14, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 13 र अन्य भनेर चाहिँ 10वटा गरेर हाम्रो चाहिँ कति 54वटा राष्ट्रहरू चाहिँ हाम्रो आर्थिक तथा सामाजिक परिषदमा छन्। यही अनुसार तपाईँले बुझ्नुहोला। मेन इम्पोर्टेन्ट भनेको यसको काम भनेको मानव अधिकार विषय हेर्ने हो, ठिक छ। ल यति बुझिसकेपछि हामी अर्कोमा जाउँ, जिम्मा जमानी परिषद। हेर्नुहोस् त, जिम्मा जमानी परिषद मैले तपाईँहरूलाई के गरेँ, जिम्मा जमानी परिषद करिब करिब तपाईँलाई सकाइसक्यो। निष्क्रिय अङ्ग हो, आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गर्ने अङ्ग हो। अर्थात् चाहिँ अन्तिम रूपमा सन् 1994 नोभेम्बर 1, 94 नोभेम्बर 1 मा पलाउ देश अन्तिम स्वतन्त्र भएको थियो। पलाउ भन्ने देश, पलाउ देश अन्तिम स्वतन्त्र भएको देश हो, अन्तिम स्वतन्त्र भएको देश हो। अर्थात् चाहिँ पलाउ भन्ने देशलाई सन् 1994 नोभेम्बर 1 मा अन्तिम स्वतन्त्रता दिलाइसकेपछि यो जिम्मा जमानी परिषद हाल चाहिँ निष्क्रिय अवस्थामा छ भन्छ, ठिक छ। यति भइसकेपछि हामी जिम्मा जमानी परिषदबाट अन्तर्राष्ट्रिय न्यायालयमा जान्छौँ। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय न्यायालयमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालयमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालयको अब सम्पल्ली भाषामा तपाईँले बुझ्नु पर्दा अन्तर्राष्ट्रिय न्याय अर्थात् चाहिँ न्याय सम्पादन गर्ने अङ्ग हो भनेर बुझ्न पर्यो तपाईँ नामबाटै। अन्तर्राष्ट्रिय न्यायालय भनेको न्याय सम्पादन गर्ने अर्थात् चाहिँ न्याय सम्पादन गर्ने युएनको एउटा चाहिँ प्रमुख अङ्ग हो भनेर बुझ्नुपर्छ। यसले न्याय सम्पादन सम्बन्धी कार्य गर्छ। हेर्नुहोस् त, न्याय सम्पादन सम्बन्धी कार्य गर्छ। यो न्याय सम्पादन गर्ने भएपछि नेपालको देशकै अर्थात् देशको अदालत जस्तै सम्झिन पर्यो। अदालतमा के हुन्छन्? न्यायाधीशहरू हुन्छन् भनेर तपाईँले बुझ्न पर्यो। यो अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश हुन्छन्। हेर्नुहोस् त, 15 जना न्यायाधीशहरू हुन्छन्, 15 जना न्यायाधीशहरू हुन्छन्। यी 15 जना न्यायाधीशहरू मध्येबाट एउटा के हुन्छ? मुख्य न्यायाधीश हुन्छ। अर्थात् चाहिँ मुख्य न्यायाधीश हुन्छ, एकजना मुख्य न्यायाधीश, अर्थात् चाहिँ 15 जना न्यायाधीश मध्ये एकजना हुन्छ मुख्य न्यायाधीश। यी 15 जना न्यायाधीशहरूको कार्यकाल हुन्छ 9 वर्ष। यी 15 जना न्यायाधीशहरूको कार्यकाल हुन्छ 15 वर्ष, सरी 9 वर्ष। यी 15 जना मध्ये एउटा मुख्य न्यायाधीशको अर्थात् चाहिँ ती मध्येबाट एउटा मुख्य न्यायाधीश नियुक्ति हुन्छ। त्यो मुख्य न्यायाधीशको अर्थात् चाहिँ यो मुख्य न्यायाधीशको कार्यकाल हुन्छ 3 वर्ष है त। तपाईँले बुझ्नुपर्ने मुख्य न्यायाधीश अर्थात् चाहिँ 15 सदस्य अर्थात् चाहिँ 15 जना न्यायाधीशहरू हुँदो रहेछन् अन्तर्राष्ट्रिय न्यायालयमा। 15 जना न्यायाधीश मध्ये न्यायाधीशहरूको कार्यकाल अर्थात् चाहिँ 9 वर्षको हुन्छ र 15 जना न्यायाधीश मध्ये एउटा न्यायाधीश अर्थात् मुख्य न्यायाधीशमा नियुक्ति हुन्छ र त्यो मुख्य न्यायाधीशको कार्यकाल कति हुन्छ? 3 वर्ष हुन्छ भनेर तपाईँले बुझ्न पर्यो है त। अब यो संयुक्त राष्ट्रसङ्घका अर्थात् चाहिँ विश्वकृत संस्था सरी संयुक्त राष्ट्रसङ्घका अङ्गहरूमध्ये एउटा यस्तो कार्यालय छ अन्तर्राष्ट्रिय न्यायालय, जुन चाहिँ अमेरिकाको म्यानहटन टापुभन्दा बाहिर छ, अर्थात् चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय सोध्न सक्छ, नेदरल्यान्डको हेगमा छ, नेदरल्यान्डको हेगमा है त। यसको मात्रै प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ, अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय रहेको भन्दा बाहिर अर्थात् चाहिँ नेदरल्यान्डको हेगमा अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय अर्थात् चाहिँ काम गर्ने प्रशासनिक कार्यालय छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी अन्तिममा पढ्छौँ सचिवालय। हेर्नुहोस् त, हामीले 5वटा अङ्ग पढिसक्यौँ। 5वटा अङ्ग पढिसकेपछि अन्तिम अङ्ग छ हाम्रो सचिवालय। सचिवालय भनेको के हो भनेदेखि तपाईँले बुझ्नुपर्दा सचिवालय यता लेख्दा देखिन्छ, यता लेख्दा देखिँदैन कि जस्तो लाग्यो। म सचिवालय अगाडि लेखिदिन्छु ल अन्तिममा। ल यति चाहिँ लेख्नुभयो होला। म सचिवालय यहाँनिरै लेखिदिन्छु है, अलि देखिन्छ तपाईँहरूलाई। संयुक्त राष्ट्र सङ्घको सचिवालय भनेर लेखिदिन्छु म। ल छैटौँ अङ्ग छ सचिवालय भनेर है। ल सचिवालय लेख्नुहोस् त हजुरहरूले, सचिवालय, सचिवालय भनेर लेख्नुहोस् त। सचिवालय छैटौँ अङ्ग हो सचिवालय। तपाईँले यो कम्पेरेटिभ पनि लेख्नुहोस् है, कम्पेरेटिभ चार्ट बनाएर त्यही चार्टमै लेख्नुहोस्, तपाईँहरूले अलिकति सम्झन सजिलो हुन्छ है, छवटालाई सँगसँगै लेख्नुभयो भने। सचिवालय भनेको यो प्रशासनिक कार्य गर्ने निकाय हो, संयुक्त राष्ट्र सङ्घको प्रशासनिक कार्य गर्ने निकाय, प्रशासनिक कार्य गर्ने निकाय हो भनेदेखि सचिवालयमा प्रमुख प्रशासकीय अधिकृत भनिन्छ, प्रमुख प्रशासनिक व्यक्ति अर्थात् चाहिँ प्रमुख कार्यकारी व्यक्ति, सचिवालयको काम कार्य गर्नको लागि नियुक्त हुने प्रमुख कार्यकारी व्यक्ति हो महासचिव है, महासचिव, महासचिव अर्थात् संयुक्त राष्ट्र सङ्घको सचिवालयमा कार्य गर्ने प्रशासनिक कार्य गर्नको लागि त्यहाँ चाहिँ नियुक्त हुने व्यक्ति हो। चुडा प्रसाद शर्मा 1956 है, चुडा प्रसाद शर्मा पहिलो महासभाको प्रतिनिधिमण्डल अर्थात् चाहिँ नेपालबाट महासभालाई प्रतिनिधि सम्बोधन गर्ने अर्थात् जाने पहिलो व्यक्ति चुडा प्रसाद शर्मा। ल त्यसपछि हामी प्रमुख प्रशासनिक कार्य अर्थात् चाहिँ प्रमुख कार्यकारी व्यक्ति भनेर महासचिवलाई लिन्छौँ। अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घको सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक कार्य गर्नको लागि स्थापना भएको अङ्ग हो सचिवालय। यसले प्रमुख प्रशासनिक क्रियाकलापहरू, दैनिक प्रशासन सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्छ सचिवालयले। त्यही भएको कारणले यो सचिवालयको हेर्नुहोस् त, सचिवालयको काम गर्नको लागि के हुन्छन्? महासचिवहरूको नियुक्त हुन्छन्। 5 वर्षको लागि महासचिवहरूको नियुक्त हुन्छन्। अब महासचिवको नियुक्त पनि कसरी हुन्छन्? यो महासचिवको नियुक्ति पनि सुरक्षा परिषदको सिफारिसमा, सुरक्षा परिषदको सिफारिसमा, सुरक्षा परिषदको सिफारिसमा, सुरक्षा परिषदको सिफारिसमा अघि महासभा लेखेका थियौँ नि अगाडि हामीले, महासभाको 2/3 बहुमतबाट महासचिव नियुक्त हुन्छन्। ल महासचिव पनि त्यही, हामीले सबै कुराहरू महासभा सर्वोच्च किन रहेछ अङ्ग महासभा भनेको उसको 2/3 स्वीकृति बिना कुनै पनि कार्य पदस्थापन नियुक्तिहरूले वैधानिकता प्राप्त गर्न सक्दैनन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ महासचिवको नियुक्ति हेर्नुहोस् त, सुरक्षा परिषदको सिफारिसमा महासभाको 2/3 बहुमतबाट महासचिवहरूको नियुक्त हुन्छ। महासचिव पनि भौगोलिक प्रतिनिधित्व आधारमा क्रमशः हुन्छ। अब यिनीहरूलाई बुझ्नु पर्दाखेरि महासचिवको कार्यकाल हेर्नुहोस् त तपाईँले, महासचिवको कार्यकाल कति हुन्छ? महासचिवको कार्यकाल हुन्छ 5 वर्ष है। महासचिवको कार्यकाल हुन्छ 5 वर्ष। महासचिवको कार्यकाल हुन्छ 5 वर्ष भनेर बुझ्नु। हेर्नुहोस् त, महासचिवको कार्यकाल 5 वर्ष हुन्छ। अब हालसम्म राष्ट्रिय सचिवालय अर्थात् सचिवालयमा काम गर्ने महासचिवहरूमध्ये हालसम्म युएनओका 9वटा महासचिवहरू अर्थात् चाहिँ काम गरिसकेका छन्। अर्थात् चाहिँ यो महासचिवले दोस्रो कार्यकालसम्म काम गर्न पाउँछ है त। महासचिवले दोस्रो कार्यकालसम्म काम गर्न पाउँछ। त्यसै गरी पहिलो महासचिव थिए ट्रिगभेली नर्वे भन्नेका व्यक्ति, पहिलो महासचिव, फर्स्ट महासचिव ट्रिगभेली नर्वे, ट्रिगभेली नर्वे। अब धेरै तपाईँले चाहिँ बुझ्न पर्दैन ल, धेरै तपाईँले नबुझ्नु होला, अलिकति जिगज्याग हुन्छ। महासचिव सबै घुम्न लागेपछि तपाईँलाई सोध्ने कि स्टार्टिङ पोइन्ट कि अन्तिम सोधिदिन सक्छ। एउटा कुराहरू चाहिँ तपाईँले जुन पनि जीकेमा पढ्नु पर्दा कि स्टार्टिङ अवधारणागत कुरा सोध्छ कि पछिल्लो व्यवहारिक अहिले कार्यान्वयन भइरहेको सोध्छ, बिचको त्यति सोध्दैन ल। जुन कुरा पनि पढ्नु पर्दा तपाईँले त्यसरी पढ्नु होला। अब नाइन्थ अर्थात् चाहिँ नौ महासचिव कुन हुन्? एन्टोनियो गुटेरेस। हेर्नु त, एन्टोनियो गुटेरेस, हेर्नुहोस् त, एन्टोनियो गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेस हालका नौ महासचिव छन्। हेर्नुहोस् त, हालका नौ महासचिव छन्। उनको कार्यकाल दोस्रो कार्यकाल सन् 2017 जनवरी 1बाट सुरुवात गरेका थिए, 21 सालमा पुनः निर्वाचित भएर उनले दोस्रो कार्यकालमा काम गरिरहेका छन्। भनेदेखि अब उनले 21-25 को अन्तिमसम्म यिनले के गर्छन्? आफ्नो कार्यकालमा पुरा रूपमा काम गर्छन्, दोस्रो कार्यकालसम्म काम गर्न पाउँछन्। यही भएको कारणले गर्दाखेरि महासचिवको रूपमा हालका महासचिव भनेर सोधिदिन सक्छ तपाईँलाई एन्टोनियो गुटेरेस। हेर्नुहोस् त, एन्टोनियो गुटेरेस भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब एउटा सचिवालयको एउटा इम्पोर्टेन्ट एउटा विशेषता हुन्छ महासचिवको। यो महासचिवले यी संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गहरूमध्ये एउटा अङ्ग मात्रै भाग लिन सक्दैन, अर्थात् चाहिँ भाग लिन पाउँदैन। त्यो अङ्ग कुन हो? लेख्नुहोस् त साथीहरूले, जान्नु भएको छ कि छैन? अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको एउटा मात्र अङ्ग छ, त्यो हो अन्तर्राष्ट्रिय न्यायालय। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय न्यायालयमा महासचिवले भाग लिन पाउँदैन। अन्तर्राष्ट्रिय न्यायालयमा अर्थात् चाहिँ महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको एक मात्र अङ्ग कुन हो भन्ने टाइपको क्वेसन आइदियो भने तपाईँहरूले के लाउनु पर्छ? अन्तर्राष्ट्रिय न्यायालय भनेर लगाउनु पर्छ है त। महासचिवले भाग लिन नपाउने एउटा मात्र संयुक्त राष्ट्रसङ्घको अङ्ग भन्ने टाइपको क्वेसन आयो भने तपाईँले अन्तर्राष्ट्रिय न्यायालय भनेर लगाउनु पर्ने हुन्छ। अब हामीले सिम्पली कुरा गऱ्यौँ, सचिवालय प्रशासनिक अङ्ग हो। यसमा प्रमुख कार्यकारी काम गर्नको लागि व्यक्ति महासचिव नियुक्त गरेको हुन्छ। महासचिव 5 वर्षको लागि नियुक्त हुन्छ। राष्ट्रिय सुरक्षा परिषद सिफारिसमा महासभाबाट महासचिव नियुक्ति हुन्छ। पहिलो महासचिव ट्रिगभेली नर्वेका थिए भने हालका नौ महासचिव एन्टोनियो गुटेरेस भने त्यसै गरी सचिवालय अर्थात् महासचिवले भाग लिन नपाउने एउटा मात्र संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो भन्ने टाइपको आयो भने तपाईँले अन्तर्राष्ट्रिय न्यायालय भनेर बुझ्नुपर्ने हुन्छ। ल, यति भइसकेपछि हामी सिधै अब विशिष्टीकृत संस्थामा जान्छौँ। ल, मोर हामी चाहिँ कक्षागत छलफल पनि गर्छौँ, बेलुका हामीले क्वेसन एन्सर डिस्कसन गर्छौँ। त्योभन्दा अगाडि हामीले सिम्पल थोरै क्लास लिन्छु मैले। संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्था भन्ने छ, यो मैले तपाईँलाई पढ्न चाहिँ आग्रह गर्छु। तपाईँहरूलाई अहिले सिम्पल रुल चाहिँ भनिदिन्छु तपाईँहरूलाई। त्यो भनिसकेपछि तपाईँहरूले करिब करिब संयुक्त राष्ट्र सङ्घको करिब करिब आजको क्लास सकिन्छ। यही अवधारणामा रहेर हामीले छलफललाई अगाडि बढाउँछौँ है त। एन्टोनियो गुटेरेस, गुटेरेस, गुटेरे जे भयो भने हुन्छ, उच्चारण चाहिँ जसरी गर्दा नि हुन्छ। ल, एन्टोनियो गुटेरेस। ल, अब मैले तपाईँहरूलाई संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थामा लैजान्छु है त। विशिष्टीकृत संस्था अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था भनेको के हो, अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरू कति छन्, अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूले के के कार्य गर्छन् भन्ने टाइपको, अर्थात् चाहिँ युएनको सदस्यता कहिले लिए, अर्थात् चाहिँ कहिले संयुक्त राष्ट्र नेपालले संयुक्त राष्ट्र विशिष्टीकृत संस्थाको रूपमा सदस्यता लियो भन्ने टाइपका क्वेसन चाहिँ हामीले योबाट चाहिँ इम्पोर्टेन्ट चाहिँ जान्नुपर्ने हुन्छ। अब हामीले संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको अध्ययन गर्दाखेरि अर्थात् चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाहरूको अध्ययन गर्दाखेरि तपाईँहरूलाई पढ्नुपर्ने कुरामा थोरै चाहिँ रेन्ज दिन्छु। अर्थात् चाहिँ विशिष्टीकृत संस्था हेर्नुहोस् त, युएनओका विशिष्टीकृत संस्था, विशिष्टीकृत संस्था है, युएनओका विशिष्टीकृत संस्था कतिवटा छन्? 15वटा छन्। 15वटा विशिष्टीकृत संस्था छन्। 15वटा विशिष्टीकृत संस्थाहरूमध्ये तपाईँले घोक्नुपर्ने यहाँबाट क्वेसनको एरिया, सोध्ने क्वेसनको एरिया भनेको यिनीहरूको केन्द्रीय अर्थात् प्रधान कार्यालय मात्रै घोक्नु। मेन इम्पोर्टेन्ट भनेको प्रधान कार्यालय है। प्रधान कार्यालय कहाँ पर्छ भनेर तपाईँहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ तपाईँले कहिले स्थापना भयो, कहिले युएनओको सदस्यता लियो, अर्थात् चाहिँ नेपालले कहिले सदस्यता लियो भनेर त्यो जिगज्याग मिति घोक्न पर्दैन। त्यस्तो टाइपको क्वेसन अहिलेसम्म पराए चाहिँ सोधेको छैन। त्यही भएको कारणले अहिलेसम्म संयुक्त राष्ट्रसङ्घ विश्वकीय संस्थामध्ये सोधेको, हेर्नुहोस् त, सोधेको अहिलेसम्म सोधेको क्वेसन भनेकै अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ छ, अर्थात् चाहिँ संयुक्त राष्ट्र सङ्घको यो विश्वकीय संस्थाको प्रधान कार्यालयको जोडा मिलाउने, अर्थात् चाहिँ फलानु विश्वकीय संस्थाको प्रधान कार्यालय कहाँ छ भन्ने टाइपको क्वेसन मात्रै सोधिरहेको छ। त्यही भएको कारणले तपाईँले यो टाइपको अध्ययनको दायरा हेरेर यो विश्वकीय संस्थाको प्रधान कार्यालय कहाँ रहेछ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसमा सिम्पल भाषामा तपाईँलाई बुझ्नु पर्दा म थोरै चाहिँ आइडिया दिन्छु। एउटा विश्व बैङ्क समूह भन्ने छ, हेर्नुहोस् त, विश्व बैङ्क भन्ने समूह छ। तपाईँले अलिकति बुझ्नुपर्ने यो विश्वकीय संस्था अन्तर्गत एउटा छ विश्व बैङ्क समूह। हेर्नुहोस् त, एउटा विश्व बैङ्क समूह भन्ने छ, विश्व बैङ्क भन्ने समूह। हेर्नुहोस् त, विश्व बैङ्क समूह अन्तर्गत 5वटा निकायहरू पर्छन्। हेर्नुहोस् त, 5वटा निकायहरू पर्छन्। 5वटा निकायमा हेर्नुहोस् त के के पर्छन्, लेख्नुहोस् त साथीहरू तपाईँहरूले। 5वटा निकाय विश्व बैङ्क अन्तर्गत 5वटा निकायहरू के पर्छन् हेर्नुहोस् त। एउटा आइबिआरडी पर्छ, एउटा आइबिआरडी, दोस्रोमा पर्छ आइडिए, तेस्रोमा पर्छ आइएफसी, चौथोमा पर्छ एमआइजिए र पाँचौँमा पर्छ आइसिएसआइडी। नोटमा छ, तपाईँ नोटमा हेर्नु होला 5वटा। म तपाईँलाई के भन्न खोज्दैछु भने कहिले काहीँ अर्थात् चाहिँ कुन विशिष्टीकृत संस्था डब्लुबी विश्व ग्रुप अन्तर्गत पर्दैन भनेर क्वेसन बनाइदिन सक्छ तपाईँहरूलाई। त्यो अन्तर्गत राखेर तपाईँहरूलाई कहिले अप्सन के राखिदिन्छ भनेदेखि तपाईँहरूलाई आइएमएफ, हेर्नु त, आइएमएफ अर्थात् चाहिँ एडिबी अर्थात् चाहिँ एसियाली विकास बैङ्क अर्थात् चाहिँ अन्तर्राष्ट्रिय मोनिटरी फन्ड र एआइआइबी अर्थात् चाहिँ एसियाली पूर्वाधार विकास बैङ्क भनेर यी तीनवटा अप्सन राखिदिएर तपाईँलाई झुक्क्याइदिन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ विश्व ग्रुप अन्तर्गत चाहिँ विश्व बैङ्कको ग्रुप अन्तर्गत चाहिँ तपाईँलाई आइएमएफ पर्दैन, एडिबी पर्दैन, एआइआइबी पर्दैन भनेर तपाईँले के गर्नु पर्ला, घोक्नु पर्ला, अर्थात् चाहिँ अलिकति याद गर्नुपर्छ तपाईँहरूले है त। यी पाँचवटै विश्व बैङ्क समूह अन्तर्गतको केन्द्रीय कार्यालय कहाँ छ? वासिङटन डिसी अमेरिका भनेर सोध्नु सम्झिनु होला। अर्को कुरा थोरै चाहिँ तपाईँलाई जान्नुपर्ने कुरा, एउटा डब्लुबाट सुरु भएका जस्तै WHO विश्व स्वास्थ्य सङ्गठनको कार्यालय कहाँ छ? हेर्नुहोस् त WHO। अब तपाईँले एउटा चाहिँ लेख्नु, तपाईँलाई गृह कार्य दिन्छु, डब्लुबाट सुरु हुने अर्थात् चाहिँ डब्लुबाट सुरु हुने संयुक्त राष्ट्रसङ्घका विश्वकीकृत संस्थाहरू नेदरल्यान्ड, हेर्नुहोस् त, स्विजरल्यान्डमा छन्। अधिकांश कार्यालय स्विजरल्यान्डको जेनेभामा छन्। त्यही स्विजरल्यान्डको जेनेभा मध्ये एउटा छ युपियु भन्ने स्विजरल्यान्ड, हेर्नुहोस् त, स्विजरल्यान्डको बर्नमा भन्ने विश्व हुलाक सङ्घको कार्यालय स्विजरल्यान्डको बर्नमा छ। त्यही भएको कारणले गर्दाखेरि मैले यी 15वटा कार्यालयहरूको आज क्वेसन बनाइदिन्छु तपाईँलाई, बेलुका हामी छलफल गर्छौँ। तपाईँहरूले के घोक्नु होला भनेदेखि यी 15वटा कार्यालयहरूको अर्थात् विश्वकीकृत कार्यालयहरूको प्रधान कार्यालय कहाँ छ भन्ने टाइपको क्वेसन तपाईँहरूले चाहिँ बुझ्नु होला। योबाट सोध्न सक्ने क्वेसन भनेकै के हो? यी 15वटा प्रधान कार्यालयको अर्थात् चाहिँ विश्वकीकृत संस्थाहरूको प्रधान कार्यालय कहाँ पर्छ भन्ने टाइपको क्वेसन सोधिदिन्छ। आज हामी बेलुका योसँग सम्बन्धित छलफल पनि गर्छौँ र तपाईँहरूले यी विश्वकीकृत संस्थाहरूको प्रधान कार्यालय घोक्नु होला है त। र अब एउटा चाहिँ तपाईँहरूको संयुक्त राष्ट्रसङ्घ बुझ्नु पर्छ, संयुक्त राष्ट्रसङ्घको पहिलो पुरानो अर्थात् चाहिँ पहिलो विश्वकीकृत संस्था कुन हो? ल लेख्नुहोस् साथीहरूले, अलिकति झुकिने कुरा। संयुक्त राष्ट्रसङ्घको पहिलो विश्वकीकृत संस्था युएनओ को पहिलो विशिष्टीकृत संस्था, पहिलो विशिष्टीकृत संस्था कुन हो भनेदेखि तपाईँलाई आइएलओ 1919मा स्थापना भएको छ, आइएलओ भनेर बुझ्नु होला। र नेपालले सदस्यता, नेपालले अलिकति झुकिन सक्छ, नेपालले सदस्यता लिएको, हेर्नुहोस् त, सदस्यता लिएको युएनओ को पहिलो विशिष्टीकृत संस्था भन्ने आयो भने एफएओ भनेर तपाईँले बुझ्नु पर्ला। एफएओ नेपालले सदस्यता लिएको एफएओ, हेर्नुहोस् त, खाद्य तथा कृषि सङ्गठन भन्ने एफएओ।
नेपालले सदस्यता पहिलो सदस्यता लिएको होइन। त्यसै गरी तपाईँले बुझ्नुपर्ने के छ भने अर्को चाहिँ पहिलो विश्वकृत संस्था युएनको भन्यो भने आइएलओ भनेर तपाईँले बुझ्नु पर्ला। अलिकति तपाईँहरू केमा झुकिनुहुन्छ भने नेपालले सदस्यता लिएको पहिलो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन कुन हो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले के बुझ्नु होला भने इकाफे, ECAFE भन्ने इकाफे भन्ने संस्थाको नेपालले सन् 1948मा सदस्यता लिएको थियो। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा पहिलो अन्तर्राष्ट्रिय सङ्गठन कुन हो भन्ने टाइपको क्वेसन आयो भने इकाफे लगाउने होइन। त्यसै गरी पहिलो संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने विश्वकृत संस्था अर्थात् चाहिँ पहिलो विश्वकृत संस्था कुन हो भन्ने टाइपको क्वेसन आयो भने आइएलओ। तर नेपालले सदस्यता लिएको पहिलो संयुक्त राष्ट्रसङ्घको विश्वकृत संस्था कुन हो भन्ने टाइपको क्वेसन आयो भने FAO 1951मा सदस्यता लिएको छ। यसरी तपाईँले बुझ्नु होला, ठिक छ। यति बुझिसकेपछि आजको क्लास इन्डिङ गर्छु मैले र भोलिको क्लासमा हामीले के पढ्छौँ अर्थात् बेलुकाको क्लासमा हामीले क्वेसन एन्सर डिस्कसन गर्छौँ। ल आजको क्लास कस्तो लाग्यो म दुई चारवटा इन्क्वायरी लिन्छु तपाईँको है त। इकाफे, ECAFE है, इकाफे। ल इकाफे, इकाफे यो ट्याक्कै फर्मुला हानेर हेर्नु ल, यही सार्का पूर्वी क्षेत्रीय एसियाली सङ्गठन के समथिङ भन्छ, यही अन्तर्गतकै है त। यो तपाईँले पढ्न पर्दैन, सिम्पल नाम चाहिँ बुझ्यो हुन्छ इकाफे भनेर है त। ल ल दुई चारवटा चाहिँ कमेन्ट लिन्छु ल म। नेपालले पहिलो सदस्यता लिएको अन्तर्राष्ट्रिय सङ्गठन भन्ने टाइपको आयो भने इकाफे होइन। र नेपालले सदस्यता लिएको पहिलो विशिष्टीकृत युएनओ को पहिलो विशिष्टीकृत संस्था भन्ने टाइपको आयो भने FAO। ल हो। ल अरू केही छैन इन्क्वायरी? इन्क्वायरी छैनन् भने आज क्लास इन्डिङ गरौँ, हामी बेलुकाको क्लासमा भेट हुन्छौँ है त। 25 गते पनि लाग्दैन, 25 गतेसम्म हाम्रो कति छ र आज त यसलाई गरेर हाम्रो चारवटा टपिक सकिहाल्छ नि। हामीले नेपालको भूगोल पढिसक्यौँ, नेपालको संविधान पढिसक्यौँ, हामीले अब संयुक्त राष्ट्र हिजो सार्क, बिमस्टेक र आसियान पढिहाल्यौँ, 3वटा टपिक सकिहाल्यो। आज बेलुका 4वटा टपिक सकिहाल्छ। हामीसँग कतिवटा हुन्छ? 6वटा टपिक। एउटा टपिक चन्द्र सरले आर्थिक विकास भन्ने तपाईँको योजनाबद्ध विकास क्रम चन्द्र सरले पढाइसक्नु भएको छ भनेको हामीहरू 5वटा टपिक बाँकी त रहन्छ नि। 5वटा टपिकको 5वटा भएको अब तपाईँले दुईवटा क्लास गर्दाखेरि कति हुन्छ? 5वटा टपिकको 7-8वटा क्लासमा सकिहाल्छ तपाईँहरूको। 25 गते पनि हामी पुग्दैनौँ, 22-23 गते सकिहाल्छौँ है। ल ल आजलाई क्लास यति गरेँ है त साथीहरू। ल आज क्लास यति गऱ्यौँ। ल have a nice day. हामी बेलुकाको क्लासमा छलफल हुन्छौँ है त। ल बेलुकाको क्लासमा फेरि भेट्छौँ। ल आजलाई यति गरेँ।